म त भोलिपल्टै झोला बोकेर 77 जिल्ला कुदिहाल्थेँ नि, होइन? र मेरो जम्मा एउटा मात्रै डिमान्ड हुन्थ्यो, अधिवेशन टाइममा गरिदिनुहोस्, फेयर गरिदिनुहोस्।
राज संस्था हिन्दु राष्ट्र कायम गर्न सक्छ।
होइन, पार्टीको हाम्रो मैले भनेको पार्टीको विधानले त्यति व्यवस्थाहरू त हामीका छ र त्यसलाई नै पार्टीको विचार बनाउने कोसिसलाई बनाउने।
सर्वोच्च अदालतले एकपछि अर्को आदेश गर्यो, फैसला गर्यो, तपाईँहरूको पक्षमा गरेन भने के हुन्छ?
भोलिपल्ट झोला बोक्छु, पार्टीको साथीहरू बिचमा जान्छु, कहाँ हजुर मलाई अन्याय भयो, फेरि म कहाँ अर्को यो पुनरावलोकनको निवेदन बोकेर। आम पिपलले यो कुरा ठिक भयो भनेर मानिदिनुपर्छ। तर स्पिडमा हिँडाउन चाहिँ तपाईँको चोइस हो, तर स्पिडमा हिँडाउँछु भन्दै गर्दाखेरि लेन मिच्न चाहिँ पाइँदैन। हामी लगातार पार्लियामेन्टमा लडेको लडे लडेको लडे गऱ्यौँ।
पुराना पार्टीहरूको नेपालमा राजनैतिक भविष्यका बारेमा केही सोच्नु भएको छ तपाईँले, के हुन्छ भन्ने?
मतदाताको ठुलो पङ्क्ति हामीलाई मत हाल्दै छैन भन्ने थाहा पाएर न हामी जसरी हुन्छ पार्टीको नेतृत्व परिवर्तन गरेर चुनावमा जानुपर्छ भनेर गएको हो। त्यो 10 लाख मध्येको ठुलो पङ्क्तिलाई पनि हामी फर्काउन सक्छौँ, रोक्न सक्छौँ भन्ने लागेको थियो, सकिएन।
मतदान हुनभन्दा अगाडि अथवा मतदान भइसकेपछि अथवा मतगणनाकै क्रममा तपाईँलाई लागेको थियो म पराजित हुन्छु अथवा हुँदैछ भन्ने कुरा? नमस्कार, बाह्रखरीको अर्को एउटा अङ्कमा यहाँहरूलाई स्वागत छ। हामी विशेष कार्यक्रम अन्तर्गत छौँ। आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका सभापति गगन थापा। आज बाह्रखरीको स्टुडियोमा उहाँलाई हामीले आमन्त्रण गरेका छौँ। स्वागत छ सभापतिज्यू।
हजुर, धन्यवाद।
आज मैले तपाईँसँग अलि धेरैवटा विषयमा कुराकानी गर्न खोजिराखेको थिएँ पहिलेदेखि नै। सबैभन्दा पहिले मैले आज नेपाली कांग्रेसकै आन्तरिक किचलो भनौँ अथवा आन्तरिक दौड प्रतिस्पर्धाबाट सुरु गर्छु। नेपालको सबैभन्दा पुरानो पार्टी यतिखेर कता कता किचलोमा रुमल्लिराखेको देखेका छौँ हामीले बाहिरबाट हेर्दा। तपाईँहरू पनि त्यसमा तपाईँहरू एक पार्ट हुनुहुन्छ अथवा मिलाउने प्रयासमा हुनुहुन्छ। कांग्रेस कहाँनिर छ अहिले यो आन्तरिक किचलोको अथवा आन्तरिक विवादको?
हामीहरूमा विशेष महाधिवेशन सम्पन्न भइसके पछाडि विशेष महाधिवेशनको वैधानिकतामाथि प्रश्न गरेर पार्टीकै केही साथीहरू अदालत जानुभयो र अदालतले एउटा विषय यो वैधानिक छ भनेर भनिसके पछाडि हामीलाई के लागेको थियो भने अब वैधानिकताको परीक्षणको लागि अदालत पनि गइसक्नुभयो, अदालतले पनि एउटा कुरा भनिसक्यो, होइन? त्यसपछि एउटा पोलिटिकल पार्टीभित्र त त्यसलाई त पोलिटिकली नै विषयहरूलाई हल गर्ने कोसिस हुन्छ, संवाद पनि गर्ने होस्, संवादबाट कति कुरा मिल्छ कति कुरा मिल्दैन, प्रतिस्पर्धा हुन्छ, यसरी नै बढ्ने त हो भन्ने थियो। किनकि मैले भनेको पनि थिएँ, यदि वैशाख 4 गते हो अदालतले फैसला गरेको, वैशाख 4 गते मानव एकछिनलाई वैधानिकताको परीक्षण गर्न अदालत गयो, म त गएको होइन, होइन, अरू साथीहरू जानुभयो। तर जाँदै गर्दाखेरि जो साथीहरू जानुभयो माग लिएर, उहाँहरूको माग ठिक भनेर भनिदिएको भए के हुन्थ्यो भन्दा विशेष महाधिवेशन अवैधानिक हुन्थ्यो। त्यसपछि मेरो रियाक्सन के हुन्थ्यो, मैले उहाँलाई त्यही नेतालाई त्यही भन्छु, साथीहरूलाई, मेरो रियाक्सन अदालतको निर्णयलाई मान्नै पर्यो, होइन, अदालतको निर्णय ठिक भएन भन्थ्यो होला, तर मान्नु त पर्यो, होइन, मान्नै पर्यो। र म त्यसपछि फेरि अदालततिर म त पहिलो गएको पनि होइन, त्यसलाई च्यालेन्ज गर्न अदालत जानु, त्यसलाई च्यालेन्ज गर्न म कहाँ जान्थेँ भने म पार्टीको साथीहरूको बिचमा जान्थेँ। म त होइन, म त भोलिपल्टै झोला बोकेर 77 जिल्ला कुदिहाल्थेँ नि, होइन?
तपाईँ पनि यसै गरी भेला गर्नुहुन्थ्यो होला?
र मेरो जम्मा एउटा मात्रै डिमान्ड हुन्थ्यो, अधिवेशन टाइममा गरिदिनुहोस्, फेयर गरिदिनुहोस्। म त्यो बेलामा के भन्न जान्दथेँ भने यो विशेष महाधिवेशन गरेर आएको म, होइन, विशेष महाधिवेशनबाट आएको मलाई यति भाग चाहिन्छ वा मेरो यो कुरा समेट्नुपर्छ, होइन, म के पनि भन्दिन्थेँ, म त तल जान्थेँ,
नभए नयाँ पार्टी बनाउँछु पनि भन्नुहुन्थेन?
नेभर, होइन, किनकि म त तल जान्थेँ, साथीहरूको बिचमा जान्थेँ, होइन, त्यसरी लिएर जाने कुरा हुन्थ्यो। मेरो उहाँहरूसँगको अपेक्षा पनि त्यही कुराको थियो। तर फेरि अब कोर्टमै जानुभयो, कोर्टले यसलाई फेरि रिभ्यू गर्ने भनेर भनेको छ, होइन। त्यसैले अब अनफोर्चुनेटली यो अब स्याड हो, तर अब के जे छ त्यसलाई त हामीले मान्नु पऱ्यो, होइन। अब हाम्रो अहिले हाम्रो बिचको असहमति विवाद जे भनौँ त्यो विषय अहिले अब सम्मानित अदालतको बेन्चमा पुगेको अवस्था छ है। मैले आफ्नो काम गर्दै जाने हो, किन अदालत म गएको होइन, अदालत जो साथीहरू जानुभएको छ उहाँहरूले अदालततिर फर्केर हेरिराख्ने कुरा भयो, मैले आफ्नो पार्टीको साथीले हेरिराख्ने कुरा भयो। अधिवेशनको प्रक्रियाहरू अगाडि बढेको छ, भाद्र 24 गतेबाट पार्टीको वडाको अधिवेशन प्रारम्भ हुन्छ।
जस्तो अहिले हामी कुराकानी गर्दै गर्दा पनि यतिखेर फेरि अर्को समूह काङ्ग्रेसभित्र जो असन्तुष्ट हुनुहुन्छ, राष्ट्रिय भेला आयोजना गर्नुभएको छ, उहाँहरू फेरि अर्को माग लिएर जाँदै हुनुहुन्छ। तपाईँले भने जस्तै भदौ 24 देखिको महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब मलाई अब अदालतमै जानुभएको हुनाले गर्दाखेरि अदालतले नि यसको बारेमा के कुराहरू भन्ला होइन, तर मेरो आफ्नो बुझाइ त सिधा कुरा, यो निर्वाचन आयोगले एउटा निर्णय गर्यो, गर्ने निर्वाचन आयोगले नै हो होइन। सरासर पार्टीको अधिवेशनमा भाग लिनुपर्ने, पार्टीको अधिवेशन बरु फेयर भयो कि भएन भन्ने कुरा हेर्नुपर्ने होइन। पार्टीको अधिवेशनको फेयरनेसमाथि क्वेसनहरू छ भने त्यसमा पटक पटक खुला भनेर छलफल गर्न तयार छु भनेर भनिरहेको छु होइन। यो सबै कुराहरूमा अदालतको बारेमा धेरै कुरा बोल्ने कुरा पनि भएन, तर मलाई के विश्वास छ भने यस्तो पार्टीभित्रको आन्तरिक शक्ति सङ्घर्षको विषयमा कोर्ट प्रवेश गर्दैन भन्ने कुराको मलाई विश्वास छ। नभए त प्रत्येक पार्टीमा छिर्नु पऱ्यो, प्रत्येक पार्टीको झगडा मिलाउनुतिर लाग्नु पऱ्यो।
तर विगतका केही नजिरहरू हेर्दा त पार्टीको आन्तरिक संरचनामै प्रवेश गरेर छुट्टा भिन्न गराइदिने मिलाइदिने काम त अदालतबाटै पनि भएको छ नि
होइन। तिनै कुराहरूबाट उसले पनि त पक्कै केही कुरा सिक्यो होला नि त। अल्टिमेटली ती सबै कुराहरूबाट अदालतप्रतिको विश्वास घट्यो कि विश्वास बढ्यो भन्ने कुराहरूको बारेमा पनि अदालतले पनि पक्कै हेक्का राखेकै होला भन्ने ठान्छु म होइन। सम्मान्य न्यायालयले पनि यसको बारेमा कुरा गरेकै होला। मैले अस्ति पार्टीको बैठकमा राख्दै विषय राख्दै गर्दा भनेको थिएँ कि एउटा न्यायिक संयमताको पक्षलाई बडो ध्यान दिनुपर्छ होइन, कि प्रत्येक विषयवस्तुमा प्रवेश गरिहाल्ने हो कि हामी कहाँ प्रवेश गर्ने र कहाँ प्रवेश नगर्ने भन्ने सन्दर्भमा हाम्रै सन्दर्भमा पनि विगतमा पनि यी विषयहरूको बारेमा अदालतले पटक पटक बोली पनि सकेको छ कि कस्ता विषयहरू चाहिँ अदालतको चासोको विषय हुनुपर्छ, यदि संविधानसम्म छ कि छैन, कानुनसम्म छ कि छैन भन्ने कुराहरू। अदरवाइज बाँकी रहेको चाहिँ फेरि पार्टीभित्रको यो पार्टीमा झगडा हुँदै गर्दाखेरि पार्टीलाई के होला होइन, यी कुराहरू चाहिँ फेरि कसको विषय हुनुहुन्न कहिले पनि भने त्यो न्यायालयको विषय हुनुहुन्न, त्यो पार्टीको आन्तरिक कुराहरू हो, त्यो लाग्छ मलाई।
पार्टीभित्रको एक खालको विवाद अन्त्य गर्ने सबैभन्दा ठुलो जिम्मेवारी सभापतिकै हुन्छ होला। उहाँहरूको विशेष भेला गर्नेहरूको कुराकानी सुन्दा पनि हामीले त्यो देख्छौँ। तपाईँले तपाईँको तर्फबाट एकताका लागि के पहल गर्नुभएको छ?
यो विशेष महाधिवेशन सकिन साथै निर्वाचन भयो, हामी निर्वाचनमा गयौँ। निर्वाचन सकिसके पछाडि संवाद गर्ने क्रममा के नै कुरा रह्यो खास गरी नेताहरू साथीहरूबाट भने अब अहिले हामीले कोर्टमा गएका छौँ, मुद्दा हालेका छौँ, पहिला कोर्टले जे गर्छ गर्छ भनिसकेपछि म त्यो बेलामा चुपै बसेँ र अदालतले निर्णय गर्यो 4 गते जस्तो लाग्छ मलाई। त्यसपछि मैले वैशाख 6 गतेबाटै संवाद प्रारम्भ गरेको हुँ होइन। कहिले केही अलि समूहमा, कहिले तत्कालीन कार्यवाहक अध्यक्ष पूर्णबहादुर खड्का, पार्टीका नेता शेखर कोइराला, शशाङ्क कोइराला, जति नेताहरू हुनुहुन्छ प्रायः सबैसँग एकाध छोडेर, र मैले उहाँहरू सबैसँग यही कुरा भनिरहेको थिएँ कि 15औँ महाधिवेशन गरौँ। त्यो 15औँ महाधिवेशन गर्नका निम्ति त्यो अधिवेशनलाई निष्पक्ष अधिवेशन बनाउनका लागि, सबै सहभागी अधिवेशन बनाउनका निम्ति के के कुराहरू गर्नुपर्ने हो। मेरो ठाउँबाट हेर्दै गर्दा केही हाम्रा संरचनाहरू छन्, त्यो संरचनाहरू यसरी बन्नु पर्यो कि सबैलाई अन्याय हुँदैन, कुनै पक्षधरता हुँदैन भन्ने लाग्नु पर्यो। चाहे त्यो मेम्बरसिप हेर्ने कुरा होला, चाहे इलेक्सन गराउने कुराहरू होला, त्यसमा के के गर्ने हो, यी विषयहरूमा कुराकानी गरौँ, बसौँ, छलफल गरौँ। म सबै कुरालाई ओपन छु होइन। जहाँनिर यहाँनिर चाहिँ सभापतिको अथोरिटीको मिसयुज हुनसक्छ, जसको कारणले गर्दा अधिवेशन प्रभावित हुनसक्छ भन्ने तपाईँहरूलाई लाग्छ, त्यो ठाउँमा जे गर्ने भन्नुहुन्छ म त्यो गर्न तयार छु भन्ने हिसाबले नै नेताहरूसँग लगातार संवाद गर्दै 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 गएको हो। र पछिल्लो समयमा पार्टीका नेता शेखर कोइरालाको तर्फबाट एउटा नयाँ प्रस्ताव आएको थियो कि यो त्यो एउटा संयन्त्र बनाऊँ, जुन संयन्त्रले सबै साथीहरूको सहभागिता पनि होस्, त्यसले पार्टीको अधिवेशनको अरू बाँकी रहेको कुराहरू पनि हेर्ने।
कस्तो प्रस्ताव?
मैले भने अधिवेशनलाई निष्पक्ष बनाउने कुराको सन्दर्भमा ती सबै कुराहरूमा छलफल गर्न, समझदारी गर्नलाई म तयार छु, किनकि मलाई अधिवेशन निष्पक्ष गर्नु छ र अधिवेशनमा सबै साथीहरू सहभागी गराउनु छ होइन। भनेपछि मन नमान्ने भन्ने कुरै भएन भन्ने कुराकानी यसरी नै छलफल चलिरहेको थियो। तर यो बिचमा रिभ्यूको लागि जब कोर्टले चाहिँ रिभ्यूलाई अनुमति दियो, अनुमति दिइसके पछाडि फेरि अब सायद सबैलाई लाग्यो होला कि अब किन छलफल गरेर राख्ने, अहिले छलफल गर्ने भन्दा चाहिँ बरु चाहिँ कोर्टतिरै जाउँ भन्ने लाग्यो होला होइन।
उहाँहरू अलिक उत्साहित।
त्यस कारणले गर्दाखेरि अब अहिले पनि मैले कुराकानी त गरिरहेको छु होइन विभिन्न नेताहरूसँग। तर यसो कुराकानी हेर्दा मलाई के लाग्छ भने अब जो साथीहरू असन्तुष्ट हुनुहुन्छ उहाँहरूले अहिले सोचिराख्नु भएको भनेको चाहिँ कोर्टमा गएको छ, कोर्टले पहिला कोर्टबाटै आओस् न, त्यसपछि कुराकानी गरौँ न भन्ने लागेको पनि होला।
म कोर्टमा आउनभन्दा थोरै अगाडि तपाईँलाई एक हप्ता अगाडिको विषयमा लिएर जान्छु। तपाईँले राष्ट्रिय भेलालाई नजिकबाट हेर्नुभयो, जो असन्तुष्ट हुनुहुन्थ्यो, त्यहाँ व्यक्त भएका धारणाहरू, कुराकानीलाई तपाईँले कसरी लिइराख्नु भएको छ?
सो यो यस्तो भयो, नेपाली कङ्ग्रेसभित्र यस्तो भेलाहरू हुने कुरा, भेलाभित्र फरक फरक विचारहरू आउने कुराहरू चाहिँ फेरि हामीहरूकोमा म त्यसलाई धेरै अस्वाभाविक मान्दिनँ है। यो भेलाहरूको वैधानिक त्यसको हैसियत हुँदैन होइन। त्यसैले यो पार्टीभित्र भेलाहरू हुन्छ, भेलाहरूभित्र कहिले पार्टीको साङ्गठनिक कुराहरूको सन्दर्भमा, पहिले राष्ट्रिय विषयहरूका सन्दर्भमा पनि फरक फरक राय, फरक फरक विचारहरू आउँछ। अब त्यो भेलाहरूमा पनि कतिपय कुराहरू नेताहरूले राख्नुभएको कुराहरू सुनेँ मैले होइन। त्यसमा पनि एकरूपता छैन भन्ने कुराहरू पनि हामीले भेला सकिँदा नसकिँदै कुराहरू देख्यौँ, किनकि त्यो नेपाली कङ्ग्रेसभित्र भिन्न भिन्न विचारहरू छ। त्यो पार्टीको अधिवेशनहरूमा पनि त्यो विचारहरू आउँछ, भेलाहरूमा पनि आउँछ, त्यो भेलाहरूमा पनि आयो। मैले त्यसलाई कुनै अनौठो मानिनँ।
भेलाको निष्कर्षभन्दा अगाडि मैले के सोध्न चाहेँ भने यहाँलाई, त्यहाँ जति पनि धारणा व्यक्त गर्ने नेताहरूको कुरा के थियो भने समस्या चाहिँ सभापतिमा छ, गगन थापामा छ भन्ने थियो नि। के तपाईँलाई त्यस्तो लाग्छ कि उहाँहरूलाई मात्रै लाग्यो हो?
मैले अस्ति पार्टीको केन्द्रीय समितिको बैठकमा नै एउटा कुरा राखिसकेको छु होइन।
हजुर,
मेरो बारेमा जति पनि खास गरिकन घृणा, अपमान, निन्दा जे जति कुराहरू गर्नुभएको छ त्यसलाई मैले अस्वीकार गरेँ। त्यस कारणले गर्दा तपाईँकै भयो त्यो।
तपाईँले गौतम बुद्धको उदाहरण पनि दिएर
मैले त्यसलाई अस्वीकार गरेँ हुनाले तपाईँहरूकै भयो होइन। त्यसैले अब त्यसमा म प्रवेशै गर्नु परेन। बाँकी कुराको सन्दर्भमा म पोजिसनमा बसेको हुनाले गर्दाखेरि मेरो बारेमा आलोचना हुने, मेरो बारेमा प्रश्न हुने, मलाई नै इङ्गित गरेर भनिने कुरालाई मैले अस्वाभाविक मान्नु भएन, किन म त अहिले पोजिसनमा छु होइन। तर मैले लुकाउने कुरा के पनि छैन, मेरो खुला कुरा छ। के अरे 15औँ महाधिवेशन गर्ने, 15औँ महाधिवेशन निष्पक्ष गर्ने, निष्पक्ष अधिवेशन गर्नुको लागि के के गर्नुपर्ने तपाईँहरू भन्नुहोस् ल। तपाईँहरूले भनेको कुरा 1 2 3 4 जे गर्ने हो त्यो कुरा गर्छु म ल। अधिवेशन त्यसलाई फेर निष्पक्ष गर्नलाई यसो सोच्दाखेरि मलाई कहिलेकाहीँ कस्तो उद्वेग लाग्छ भने म विशेष महाधिवेशनबाट सभापति भएर आएँ होइन। मसँग केन्द्रीय समितिभित्र अहिले हुनुभएको साथीहरू त एक प्रकारले भन्यो भने त सबै मेरो समर्थक हुनुभयो अहिले, एउटा निश्चित एउटा प्रक्रिया एउटा आएको हुनाले गर्दा मैले के हाम्रो पार्टीको अहिले पुरानो विधानमा भएको केन्द्रीय सदस्यहरू स्वतः महाधिवेशन प्रतिनिधि हुने भन्ने व्यवस्था थियो। मैले के गर्नु पर्थ्यो भने यसलाई स्वतः महाधिवेशन प्रतिनिधि बनाउनु पर्थ्यो, किनकि मलाई 200 मतको फाइदा हुन्थ्यो अलमोस्ट होइन त एउटा। दोस्रो, सकेसम्म मैले अधिवेशन अलिकति भए पनि पछाडि धकेल्नु पर्थ्यो, जाल जेल गरेर मैले 6-8 महिना धकेल्न सक्थेँ होला नि त होइन, धकेल्नु पर्थ्यो। अनि मैले अरू सबै कुरा माने पनि अधिवेशन फेयर गर्ने कुरा नमान्नु पर्थ्यो। अब ठ्याक्कै यसो उताबाट हेऱ्यो भने म त्यो अलमोस्ट 200 जति स्वतः महाधिवेशन प्रतिनिधि हुने व्यवस्था खारेज गरेर आएको छु, जसले गर्दाखेरि त्यहाँ हुने केन्द्रीय सदस्य हुने र नहुने साथीहरू बराबर भयो होइन। म अधिवेशन चाहिँ सकेसम्म छिटो गर्न खोजिरहेको छु र अधिवेशनलाई निष्पक्ष गर्नका निम्ति जे जे कुराहरू गर्नुपर्नेछ म गर्न तयार छु भन्दै गर्दाखेरि त्यो असन्तुष्ट भनेर भनिएको समूहमा बसेको साथीले मसँग असन्तुष्ट हुनुपर्ने कारण के हो? एकछिनलाई मानौँ, अहिले भने जस्तै वैशाख 4 गते चाहिँ कोर्टले यो विशेष महाधिवेशन अवैधानिक भनेको थियो। अनि त्यो बेलामा पूर्णबहादुर खड्का कार्यवाहक अध्यक्ष हुनुहुन्थ्यो होइन, अथवा अहिले शशाङ्क कोइराला हुनुहुन्थ्यो होइन, जो हुनुहुन्थ्यो। अनि उहाँहरूले अहिले यही ठ्याक्कै यही कुरा गर्नुभएको थियो, म तुरन्त भदौमा अधिवेशन गर्छु, असोजमा गर्छु, ल अधिवेशन फेयर गर्नका निम्ति के के गर्ने कुराहरू यो गर्छु, यो गर्छु भनेको भए म त उहाँलाई दिनमा 5 चोटि धन्यवाद भन्थेँ होइन। तर मैले नबुझिरहेको कुरा चाहिँ यो रिस के को लागि हो होइन, अथवा मागेको के हो, चाहिएको भनेको कुरा के हो, त्यो जुन चाहिएको भनेर भनेको त्यो किन चाहिएको हो, यो सबै यो त्यसैले यो मिलिरहेको छैन।
यो उहाँहरूको इन्टेन्सन खराब छ,
त्यसो त्यो पनि भन्दिनँ म होइन, किन इन्टेन्सनमा जानु, तर के सङ्गतिपूर्ण छैन। किन छैन भने गगन थापा विशेष महाधिवेशनबाट सभापति भएको हुनाले गर्दा पार्टीको यो हविगत भयो भन्ने उहाँहरूको ममाथिको आरोप छ र यो आरोपमाथि पार्टीको बहुसङ्ख्यक साथीहरूको विश्वास छ भन्ने उहाँहरूको विश्वास छ वा दाबी छ।
आरोप छ।
त्यस्तो विश्वास भएको मान्छे अधिवेशनमा गएर मलाई सरासर हराइदिए भएन भने यति सजिलो बाटो छ, सारा नेता एक हुनुभएको छ, म बाहेक त बाँकी सबै एक ठाउँमा हुनुहुन्छ, सबै भेटरान भेटरान सबजना एक ठाउँमा हुनुहुन्छ होइन। अहिले त शेरबहादुर दाइ पनि आएर जोडिनु भयो, को हुनुहुन्न त्यहाँ होइन। अनि सबै मान्छे बनेर बसेर एकजना सभापतिको उम्मेदवार बनाएर अनि मलाई पर्सि अधिवेशनमा धुलोमा पुर्याइदिए भइहाल्यो नि, धुलो चटाइदिए भइहाल्यो, आइसक्यो, ल पख तँलाई देखाइदिन्छु भनेर भइहाल्यो।
नजिकै आइसकेको छ
उहाँहरूको दाबी छ यो पार्टीको एक सानो चाहिँ त्यो अधिवेशन पनि, विशेष अधिवेशन पनि हामीले म सकाइहालेँ होइन, विशेष अधिवेशन पनि जाल जेल गरेर गरेको, अधिवेशन प्रतिनिधिहरू हुँदै भएनन् ती।
काङ्ग्रेसमा यो।
सब यसले चाहिँ लुटेर ल्याएको निर्वाचन आयोगबाट होइन, सेटिङ गरेर ल्याएको भन्ने ममाथिको आरोपहरू छ। त्यो भनेको पार्टीभित्र म प्रतिको अत्यन्त झिनो विश्वास छ। पार्टीको साथीहरूले मलाई विश्वास गरेका छैनन्। जहाँ हामीहरू छौँ त्यहाँ काङ्ग्रेस छ, हामीहरू नभएको ठाउँमा त्यहाँ आत्मा छैन, शरीर मात्र छ, यस्तै यस्तै छ होइन त। अनि त्यति सजिलो छ भनिरहेको छु म। पर्सि अधिवेशन गरौँ असोज 16 गते सबै मिलेर त्यो मलाई साइजमा ल्याइदिए भइहाल्यो होइन। अब त्यो किन नगरेर राख्नु भएको
काङ्ग्रेसमा चाहिँ यतिखेर अरूभन्दा पनि विचारको पनि केही समस्या देखियो जस्तो भएन। भेलाबाट जुन राजतन्त्र र हिन्दू धर्मको विषय चाहिँ अलि बढी उठ्यो त्यो बेलामा, भनेको काङ्ग्रेसले अब आफ्नो सिद्धान्त विचार नै परिवर्तन गरेर जानुपर्छ भन्ने कुरा उठ्यो। त्यसलाई तपाईँले कसरी हेर्नुभएको छ, कसरी लिनुभएको छ? काङ्ग्रेस के त्यो बाटोमा जान चाहन्छ? मैले तपाईँको विगत हेऱ्यो भने त त्यसलाई तपाईँले ठाडै अस्वीकार गर्नुहुन्छ थाहा छ, तर पनि तपाईँ एउटा पार्टी सभापतिको नाताले त्यहाँ उठेको विचारलाई कसरी लिनुभएको छ?
बुझेँ मैले। व्यक्तिगत रूपमा तपाईँले आफूले भनिहाल्नुभयो होइन, म कसरी इभल्भ हुँदै आएको, मेरो बुझाइहरू के छ भनेर पार्टीकै हिसाबले नै हेरौँ न। नेपाली कङ्ग्रेसको विचार निर्माण गर्ने थलोहरू भनेको महासमिति बैठक हो, जो पूर्व सभापति शेरबहादुर देउवाको नेतृत्वमा गोदावरीमा सम्पन्न भयो, हाम्रो सबैभन्दा पछिल्लो। त्यसपछि हाम्रो अधिवेशन भयो। त्यो अधिवेशनमा म थिइनँ भनेर भन्नुभयो भने महासमितिको बैठक र त्योभन्दा पहिलाको अधिवेशन 14औं महाधिवेशन शेरबहादुर देउवाको नेतृत्वमा भएको होइन। त्योभन्दा अगाडि रामचन्द्र पौडेलको सुशील कोइरालासम्म हामी पुग्न सक्छौँ हेरेर हेर्दै आयो भने हो। अब केही समयपछि महाधिवेशन हुँदैछ। यदि नेपाली कङ्ग्रेस पार्टीले कुनै कुरा, जुन कुरा पहिलाको निर्णय भयो त्यो निर्णयहरूलाई छोड्नुपर्छ र नयाँ निर्णय गर्नुपर्छ भनेर कसैलाई लागेको छ भने काङ्ग्रेस पार्टीमा त खुला हुन्छ त त्यो महाधिवेशनमा आउने होइन, त्यो विचारको पक्षमा बहुमत पुर्याउने र त्यसलाई नै पार्टीको विचार बनाउने कोसिसलाई बनाउने बाटोहरू खुला छ त। अस्तिको केन्द्रीय समितिको बैठकबाट निर्णय गरेर भनेको छ त हामीले
भने बहुमतले राज संस्था हिन्दू राष्ट्र कायम गर्न सक्छ।
होइन। पार्टीको हाम्रो मैले भनेको पार्टीको विधानले त्यति व्यवस्थाहरू त हामीका छ, खुला छ होइन, त्यो गर्ने ठाउँहरूमा। र ती कुराहरू चाहिँ भेलामा कसले के भन्नुभयो भन्ने नोटिसमा नलिने भने होइन, नोटिसमा राख्नुपर्छ पार्टीको प्रत्येक साथी। यसमाथि झन् त्यत्रो पूर्व सभापतिहरूले बोलेको कुरालाई नोटिसमा नराख्ने होइन, यो कुरा नसुन्ने भन्ने कुरा नै भएन है। मैले दुईवटा कुरा भनेको छु। एउटा मेरो लागि चाहिँ काङ्ग्रेसको लिडरहरू भनेको काङ्ग्रेसको सभापति भइसकेको नेताहरू भनेको चाहिँ ले कसरी सोच्नुपर्छ भन्ने म ठान्छु भने काङ्ग्रेस भनेको राष्ट्रिय शक्ति हो। त्यो राष्ट्रिय शक्तिको त्यो अभिभावकीय जिम्मेवारी हुन्छ। उसले तत्कालको फाइदा केमा हुन्छ, केले मलाई तुरुन्त लाभ पुर्याउँछ भनेर हेर्ने सुविधा उसँग हुँदैन। कहिलेकाहीँ त्यसको इलेक्टोरल लस पनि हुनसक्छ। उसले लार्जर सोसाइटीलाई कसरी गाँसेर लिएर जाने भन्ने कुरा हेर्नुपर्छ
यो चाहिँ तत्कालको लाभ हो भन्ने तपाईँको निष्कर्ष।
होइन। होइन, यो भयो। अब यो विषयवस्तुहरू जसरी छ समाजमा, तपाईँलाई भनेको चाहे त्यो पुरानो हाम्रो संवैधानिक राज संस्थाको बारेमा होला होइन, चाहे चाहिँ यहाँ बहुसङ्ख्यक हिन्दूहरू भएको देशमा होइन, धर्मको विषयहरूका सन्दर्भमा सोसाइटीमा छ, पार्टीभित्र पनि छ, हामी आइरहेको छौँ होइन, महासमितिमा आयो, विशेष महाधिवेशनमा आयो, कुराहरू आयो। तर अस्ति त्यहाँ भेलामा मैले यसो हेरेको ती कुराहरू लामो छलफल गरेर, लामो बहस गरेर, एकदम सोचेर दीर्घकालीन नेपालको हित यसमा हुन्छ भनेर ती कुनै कोणबाट आएको हो। त्यो तत्काल मैले खालि मैले लागेको सत्य, मैले बाहिर हेर्दा त्यो के आएको, त्यो एकदम त्यो कारोबारी सोचबाट आएको।
कसरी आएको हो
यसबाट अहिले काङ्ग्रेसमा झगडा चलिरहेछ है। यो कुराहरूमा यसो हामी बोली टोपल्यौँ भने काङ्ग्रेसको झगडामा हामीलाई फाइदा हुन्छ। सिम्पल छ, लामो हिसाब किताब पनि छैन कि फेरि यो लामो लम्बी हो, धेरै कुरा पनि होइन, यो त छोटो हिसाब फाइदा कहाँनिर चाहिँ।
भने कसैले घुसाइदिएको हो भन्ने लाग्छ तपाईँलाई?
अब मैले यसो भने केही न केही मलाई यसरी मात्रै हेर्छु अहिलेको लागि सिम्पल के कुरा हेरिएको भने तत्कालको फाइदा, त्यो पनि लामो पनि होइन, तत्कालको फाइदा। त्यो फाइदाको केन्द्रमा को भन्दा आफूहरूलाई के गर्दा फाइदा हुन्छ। अहिले पार्टीको हित त धेरै परको कुरा हो, देशको हित त झन् कहाँ हो कहाँ हो होइन। कहिलेकाहीँ कुनै कुरा मलाई अप्रिय लाग्ला मान्नुहोस् है, जस्तो बीपी राष्ट्रिय मेलमिलापको नीति लिएर 33 सालमा आउनुभयो भनेर उहाँहरू उदाहरण दिनुहुन्छ।
त्यति छ।
बीपी राष्ट्रिय मेलमिलापको नीति लिएर आउँदै गर्दाखेरि बीपीले न आफ्नो बारेमा सोच्नु भएको होइन, न बीपीले नेपाली कङ्ग्रेसको बारेमा सोच्नु भएको। बीपीले त्यो बेलाको शक्ति सङ्घर्ष राष्ट्रहरूको बिचमा जस्तो थियो, नेपालको जुन खालको सङ्कट थियो, ती सबै भएको बेलामा बीपीले एज अ नेसनल पार्टीको सभापतिको रूपमा यो बेलामा नेपाली कङ्ग्रेस पार्टीले के सोच्नुपर्छ त भने त्यो बेलामा चाहिँ सानसाना देशहरूले आफ्नो सार्वभौमिकता गुमाइरहेको अवस्था थियो होइन।
कस्तो भूमिका निर्वाह गर्नुपर्छ?
त्यो साउथ एसियामा त्यो खालको भीषण शक्ति राष्ट्रको सङ्घर्ष चलिरहेको थियो, संसारभरि थियो। त्यो बेलामा नेपाली कङ्ग्रेसको भूमिका के हुनुपर्छ भने आएको कुरालाई अहिले काङ्ग्रेसको यहाँभित्र भइरहेको विशेष अधिवेशन ठिक कि अधिवेशन ठिक भन्ने विवाद चलिरहेको बेलामा अदालतमा भइरहेको छलफल बहस त्यहाँभित्र यसो दुई चारजना मान्छेलाई प्रभावित गर्न सकिन्छ कि भनेर भनेको कुरालाई मैले त मेरो अरू कुरा होइन, मेरो रिक्वेस्ट के कुरा भन्दा अरे यार आफूलाई भन्न मन लागेको कुरा आफ्नो भनेर भनेको हो कि बिपी ल्याएर किन जोड्ने भन्ने कुरा कि आँट गर्ने नै बरु,
मैले यो लाइन लिँदैछु भनेर आँट गर्न तयार हुनु।
आँट गर्ने नै बरु, बिपी ल्याएर बिपीलाई किन ड्र्याग गर्ने।
म काङ्ग्रेसको आन्तरिक राजनीतिमा अब करिब करिब यसलाई बिट मार्ने चरणमा छु सभापतिज्यू। तपाईँ अहिले शेरबहादुर देउवा उपचारपछि फर्किनुभयो, तपाईँले भेट गर्नुभयो उहाँसँग?
मैले उहाँलाई भेट्नको लागि खास गरिकन मैले स्वास्थ्य लाभको कामना पार्टीको बैठकबाट गरिसकेको छु, तर म भेटेर स्वास्थ्य लाभको कामना गर्न चाहन्छु होइन। अरू पनि स्वाभाविक रूपमा भेटघाट भएपछि अरू कुराकानी पनि हुने नै भए। त्यसको लागि मैले उहाँको सचिवालयमा मैले भेट्न चाहन्छु, मैले भेट्न चाहेको छु भनेर भनेको छु। उहाँले खबर गर्छु भनेर भन्नुभएको छ, खबर गर्नुभएको छैन।
जस्तो यो अब महाधिवेशन तपाईँहरूको असोजको 16 देखि 18 सम्म तपाईँहरूले तय गर्नुभएको छ। यो महाधिवेशनमा अब तपाईँ सभापतिकै उम्मेदवारको रूपमा अघि बढ्दै हुनुहुन्छ कि कसैलाई अगाडि बढाउनुहुन्छ कि के छ तपाईँको प्लान?
यो महाधिवेशनबाट सभापति बन्ने कुराको मेरो उम्मेदवारी रहन्छ।
अहिले सर्वोच्च अदालतमा काङ्ग्रेसका करिब करिब 3वटा अहिले आजकोसँग 3वटा जति मुद्दा छन्। सर्वोच्च अदालतले एकपछि अर्को आदेश गर्यो, फैसला गर्यो, तपाईँहरूको पक्षमा गरेन भने के हुन्छ? गरेन भने भन्ने कुरा यो एउटा हाइपोथेटिकल प्रश्न भनौँ न यसलाई।
त्यसको अगाडि पहिले यो राखिहालौँ होइन।
हजुर,
मलाई नेपालको अदालतमाथि विश्वास छ र नेपालको अदालतले यो खालको जुन संविधान सम्मत पनि नहुने, विधि सम्मत पनि नहुने, जनभावना सम्मत पनि नहुने निर्णय गर्दैन भन्ने कुराको विश्वास छ। यति राखौँ, त्यसपछि भनौँ। तैपनि तपाईँले सोध्नुभयो होइन, हाइपोथेटिकल कुरा भयो भने भोलिपल्ट झोला बोक्छु, पार्टीको साथीहरू बिचमा जान्छु, अधिवेशन फेस गर्छु, अधिवेशन फेस गर्छु, तुरुन्तै अधिवेशन फेस गर्छु।
77 जिल्लामा सभापतिकै लागि तयारी गर्नुहुन्छ।
र अधिवेशन फेस गर्दै गर्दाखेरि चाहिँ अहिलेको योभन्दा पनि बढी अझै साथीभाइको सहयोगको विश्वास, मद्दत, शुभेच्छाको साथमा फेरि शानदार ढङ्गले नेपाली कङ्ग्रेसको नेतृत्व गर्ने गरिकन आउँछु। म त भरोसा, मलाई अदालतले मलाई न्याय दिएन होइन, अथवा अदालतले अन्याय गर्यो वा नगर्नुपर्ने कुरा गर्यो भन्ने मलाई लागेपछि त म त कहाँ जान्छु त्यो कुरा भन्न त झन् बढी म त साथी कहाँ जान्छु। जस्तो चुनाव आम रूपमा चाहिँ जब हामी पार्टीभन्दा बाहिरको कुरा गर्छौँ त्यो बेलामा हामी के भन्छौँ, हामी कहाँ जान्छौँ? हामी पिपलमा जान्छौँ नि त। डेमोक्रेसीमा ल है म माथि चाहिँ अन्याय भयो, म माथि यस्तो भयो, तपाईँले न्याय गर्नुहोस् भनेर हामी जेनरल इलेक्सनमा पिपलको बिचमा जान्छौँ। अनि पार्टीमा कहाँ जान्छौँ? पार्टीको भोटरमा जाने होइन, म त्यो 8 लाख सदस्यको बिचमा जाने होइन। कहाँ म त्यो अदालत ढोका ढकढकाउन जान्छु? कहाँ हजुर मलाई अन्याय भयो, फेरि म कहाँ अर्को यो पुनरावलोकनको निवेदन बोकेर होइन त्यो, अथवा भनौँ अथवा मलाई यो गर्यो त्यो गर्यो भने कहाँ नारा लाएर बस्छु म? म त भोलि नेक्स्ट डे जान्छु झोला बोकेर।
सके हामीले नै तोकेको समयमा महाधिवेशन होस्, नभए पनि तत्काल तोक भन्ने तपाईँको माग रहन्छ त्यतिखेर।
त्यो किन हाम्रो विधानले मङ्सिरभन्दा उता महाधिवेशन गर्न लान दिँदै दिँदैन जो इन एनी केस होइन। हामीसँग हामीले पाउने भनेको जम्मा त्यति हो है। र त्यो मङ्सिरभित्रको अधिवेशनमा जान्छु, अधिवेशन फेस गर्छु नि, कुनै दायाँ बायाँ इफ बटको कुरै हुँदैन नि होइन।
अहिले तपाईँहरूले तय गरेको मिति तलमाथि हुनसक्छ सहमति भयो भने।
यसो छ, असोज 16को मिति तलमाथि गर्नु हुँदैन, किनकि हामीहरूले अगाडिपट्टिका अरू डेटहरू अस्ति भदौ 2 गते थियो होइन, हामी भदौ 24 गते पुऱ्यायौँ, किनकि त्यो फ्लेक्सिबिलिटी हामीसँग थियो। त्यो पनि किन गरेको भन्दा यो बिचको समय अरू संवाद गर्न सकिन्छ कि अरू साथीहरू जोड्न सकिन्छ कि भनेरै हो होइन। तर त्यो त अब हाम्रो अदालतले समेत बोलिसकेको डेट हो यो असोज 16 गते नेपाली कङ्ग्रेस अधिवेशन भन्ने बारेमा।
सभापतिजी, के लाग्छ तपाईँलाई, पार्टी एक रहन्छ, फुट्छ अथवा चोइटिन्छ? कतिको अरू साथीहरूको प्रतिक्रियाका आधारमा भन्दैछु मैले, तपाईँलाई के लाग्दैछ यतिखेर हामी कुराकानी गर्दै गर्दाखेरि काङ्ग्रेसको?
मलाई यस्तो लाग्छ, मलाई अल्टिमेटली सबैजना साथीहरू अधिवेशन आएर जोडिनुहुन्छ भन्ने लाग्छ। अब केही साथीहरू अब जे गरे भने पनि जे भए पनि हुँदैन भनेर भन्ने साथीहरूलाई त मैले अब के गर्न नसकौँला होइन, केही साथीहरू।
त्यसमा नआउनु होला।
तर यो पार्टी चोइटिने अथवा पार्टी चोइटिने भनेको त टुक्रा हुनुभयो होइन, यो सबै कुरा हुँदैन भन्ने लाग्छ। किनकि मैले कुराकानी गर्दै गर्दाखेरि पनि खास गरी केही नेताहरू बाहेक प्राय अहिले असन्तुष्ट भनेर भनिएको नेताहरूको बिचमा पनि पार्टीको एकता नबिग्रोस् भन्ने कुरामा चाहिँ त्यत्तिकै त्यो उहाँहरू पनि संवेदनशील भएको मैले पाएको छु होइन। त्यो भएको हुनाले गर्दाखेरि मलाई त्यस्तो होला भन्ने लाग्दैन।
मैले अलिकति यो सरकारसँग जोड्न चाहेँ। अब काङ्ग्रेसको राजनीति, आन्तरिक राजनीतिमा यति कुराकानी गरिसकेपछि सरकार बनेको करिब 150 दिनको वरिपरि छौँ हामी, 150 दिन पुरा हुन लाग्यो।
सरकार यो 150 दिनमा एउटा प्रतिपक्ष दल नेपाली कांग्रेसको सभापतिको हैसियतले हेर्दाखेरि सरकार सही दिशामा अगाडि बढिरहेको छ अथवा सही दिशामा अगाडि बढिरहेको छैन अथवा सिक्दैछन्, के लागिरहेको छ यहाँलाई चाहिँ?
प्राइम मिनिस्टरकै एउटा इक्जाम्पलबाट सुरु गर्छु होइन।
हजुर,
जस्तो उहाँले प्राइम मिनिस्टरले के भन्नुभयो भने मेरो गाडीमा ब्रेक छैन भनेर स्पिडको कुरा गर्नुभएको खास होइन।
स्पिडमा रोकिँदैन भन्ने तरिकाले अगाडि।
मलाई त्यतिखेर के लाग्यो भने त्यहीँनिरै समस्या छ। म गाडी स्पिडमा चलाउँछु, स्पिडमा चलाउँदै गर्दाखेरि जहाँनिर रोक्न मन लाग्यो त्यो रोक्न सक्ने चाहिँ क्षमता पनि म राख्छु, जहाँनिर फेरि स्पिड बढाउनु पऱ्यो त्यो राख्छु। कहिलेकाहीँ गाडी रोकेर अरूलाई पनि हाल्नुपर्ने हो कि गाडीमा, काहीँ कुनै ठाउँसम्म हाल्नुपर्ने, कुनै ठाउँ झार्नुपर्ने, म त यसरी चलाउँछु भन्ने तरिकाले सोचिएको भए गाडी मजाले स्पिडमा पनि जान्थ्यो, काहीँ तलमाथि पनि पर्दैन थियो होइन। त्यो ब्रेक नहुने कुरा नै मेरो सबभन्दा ठुलो स्ट्रेन्थ हो भन्ने गभर्मेन्टले सोचिरहेको हुनाले गर्दाखेरि गएको 150 दिनमा मैले देखिरहेको कुरा नै समस्या नै यहाँनिर छ भन्ने लाग्छ।
हजुर,
त्यो स्पिड मात्रै हो भन्दै गर्दाखेरि चाहिँ खास समस्या के हो, गाडी त कुदेको कुदै मात्रै भयो होइन, यहाँ त अडिनुपर्ने थियो, समस्या सुन्नुपर्ने थियो, समस्यालाई बुझ्नुपर्ने थियो, अनि हल गर्दै अर्को स्टपमा जानु पर्थ्यो। यो त स्टप पछि स्टप कुदेको कुदै गाडी काठमाडौँबाट छुट्यो, विराटनगर पुग्न लागिसक्यो, तर विराटनगर पुग्यो त गर्ने के त अब? बिचमा नारायणघाटमा के समस्या थियो, हेटौँडामा के समस्या थियो, पर्सामा के समस्या थियो भन्दै यसो रोकिँदै कुरा सुन्दै सुन्दै गएको भए विराटनगरबाट 10-5 दिन ढिलो पुगिन्थ्यो, तर हल गरेर पुगिन्थ्यो नि त। एउटा मलाई यो लाग्छ होइन। अर्को कुरा सरकारसँग चाहिँ प्रतिपक्षको ठाउँबाट हेर्दै गर्दाखेरि अब त्यही पनि ब्रेक लाग्ने तपाईँको चोइस होइन, प्रधानमन्त्रीको चोइस, अब लाउँदिनँ भने लाउँदिनँ तपाईँको चोइस हो, अब नलाए भन्ने होइन, यसो त्यो अब भन्ने भयो।
स्पिडमा हिँडाउन सक्छु मैले, हिँडाउँछु भने
तर स्पिडमा हिँडाउन चाहिँ तपाईँको चोइस हो, तर स्पिडमा हिँडाउँछु भन्दै गर्दाखेरि लेन मिच्न चाहिँ पाइँदैन
लेन मिच्नु भएको छ, तपाईँलाई त्यस्तो लाग्छ?
होइन। हो, लेन मिच्न पाइँदैन भनेको के हो त, यसलाई हेरौँ है त होइन। यो कन्स्टिट्युसनल डेमोक्रेसीमा चाहिँ सरकारसँग असीमित शक्ति हुँदैन, सरकारसँग सीमित शक्ति हुन्छ है। हामीले केही शक्ति सरकारले दिएका हुन्छौँ, केही शक्ति पार्लियामेन्टलाई दिएका हुन्छौँ, केही शक्ति संवैधानिक निकायलाई दिएका हुन्छौँ, केही शक्ति हामीले यो कोर्टलाई दिएका हुन्छौँ होइन। यसरी गर्दै चलेको हुन्छ है गर्ने कुरामा। मैले के देखिरहेको छु गभर्मेन्टले भने स्पिडमा जाने क्रममा उसले के ख्याल गरिरहेको छैन भने यी सबै कुराहरू यी कुनै कुनै अर्थ छैन। कोर्टको शक्ति पनि मेरै हो, पार्लियामेन्टको शक्ति पनि मेरै हो, सबै शक्ति मेरै हो, यस कुनैलाई पनि मैले गर्नु पर्दैन, कुनैलाई मैले मान्नु पर्दैन होइन, किनकि म इलेक्टेड हो, म प्रचण्ड बहुमत इलेक्टेड हो, म एकदमै लोकप्रिय सरकार हो है, मसँग छ भनेर भन्नुभएको छ नि।
दुई तिहाई मत छ।
यहाँ यो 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 एकदम यो यसमा यो अनएक्सेप्टेबल छ, पाइँदैन भन्ने कुरा हो एउटा होइन, एउटा नियमको हिसाबले। तर मैले पाइँदैन मात्र भन्दिनँ, म सरकारलाई प्रेमपूर्वक भन्छु यो कुरामा, यसले तपाईँहरूलाई फाइदा गर्दैन। किनकि मैले ठ्याक्कै ओलीजी र शेरबहादुर देउवा कङ्ग्रेस र एमालेको संयुक्त सरकार हुँदै गर्दाखेरि बन्द कोठामा जहिले पनि यो कुरा भन्थेँ। के कुरा भन्यो कि जहिले पनि के भन्ने भने हामीसँग दुई तिहाई छ, त्यो बेलामा दुई तिहाई थियो होइन त, दुई तिहाई थियो, प्रदेश सरकार हाम्रै, स्थानीय सरकार हाम्रै, माथिको सरकार हाम्रै, पुरै जनता हाम्रो होइन। अनि म एउटा यो वर्ड युज गर्थेँ के, हेर्नुहोस्, वैधानिकता र वैधता भनेको फरक कुरा हो। तपाईँहरूले गरेको कामहरू वैधानिक हुन्छ, हामीले गरेको काम किन हुन्छ भने हामीसँग सङ्ख्या छ, तर वैध हुनको लागि चाहिँ आम पिपलले यो कुरा ठिक भयो भनेर मानिदिनुपर्छ, उसलाई लाग्नुपर्छ, भोट हालेकोलाई भोट नहालेकोलाई होइन, काम त मेरो असहमति होला तर अब गर भन्ने लाग्नुपर्छ उसलाई। तपाईँ याद गर्नुहोस् है, लागिरहेको छैन है तल मान्छेहरूले लागिरहेको छैन। र जब पिपुललाई तपाईँलाई वैधानिक ठिक छ तर वैध छैन भने यो समस्या भयो भने थाहा पाउनुहोस् भनेर म भन्थेँ होइन। ठ्याक्क
अहिले पनि सरकार त्यहीँनिर छ तपाईँको बुझाइमा?
हो, मलाई अहिले लागिरहेको यो के कुरा ख्याल गरिरहेको छैन भन्ने लाग्छ भने मसँग नम्बर छ, मैले जे गरे पनि हुन्छ भनेर जब सरकारले सुरु गर्यो त्यो रोग कहाँ सर्यो भन्दा पार्लियामेन्टमा सर्यो होइन। मैले शासकीय अराजकता भनेको छु, पार्लियामेन्टमा त्यही कुरा देखिन्छ। अब पार्लियामेन्टमा मात्रै किन, हामीले पनि जे गरे पनि हुन्छ भन्ने कुरा अब कहाँ सर्दै जान्छ त्यो बिस्तारै भनेदेखि त्यो अड्डा अदालत सबतिर जान्छ एउटा यो। अर्को मैले सरकारको ठुलो समस्या देखिरहेको कुरा कहाँ छ भन्दाखेरि ह्यान्डलिङ अफ इकोनोमी। जुन हाम्रो पोलिटिक्स त हाम्रो बिग्रियो, भाद्र 23-24 पछाडि लथालिङ्ग भयो होइन, झन् लथालिङ्ग थियो, झन् भताभुङ्ग भयो, सुशीला कार्कीजीको सरकार बन्यो, 6 महिनामा हामी ट्र्याकमा आयौँ, निर्वाचित सरकार बन्यो, पार्लियामेन्ट भयो, त्यो त आयो। हाम्रो गुदी कुरा बिग्रेको त हाम्रो इकोनोमी थियो होइन। नयाँ सरकार आइसके पछाडिको अपेक्षा के कुरामा रहने भयो भने नयाँ सरकार आयो, यसले इकोनोमीलाई ठिक ढङ्गले अब ह्यान्डल गर्छ, इकोनोमीलाई ठिक ढङ्गले ह्यान्डल गरिसकेपछि बिस्तारै बिस्तारै अरू कुरा ठिक हुँदै जान्छ, किनकि पोलिटिक्स ठिक भएकोले त्यसको बेनिफिट अब इकोनोमीले पाउँछ भन्ने कुरा भयो। मलाई पनि एकदम ठुलो अपेक्षा थियो। म अहिले पनि प्रेमपूर्वक यो कुरा भन्दैछु है, किनकि गभर्मेन्टले ठिक ढङ्गले बुझोस् भनेर होइन, उसको निन्दा गरेको होइन है, मेरो ड्युटी हो सरकारलाई सम्झाउने कुराको सन्दर्भमा। इकोनोमीलाई ठिक ढङ्गले त किन ह्यान्डल गरिएन भने सुरु नै कहाँबाट सोचियो भने पूर्ण रूपमा anti private, anti market, anti business है, यी सब फटाहरू हुन्, यी सबले खराब काम गरेका छन् भन्ने थट प्रोसेसबाट आइयो, जसले गर्दाखेरि सुरुमा त्यो उत्साहित भएको जुन होइन प्राइभेट सेक्टर भनेको फेरि के हो, एफएनसिसिआईमा आबद्ध भएको मात्र होइन के, यो मात्र होइन। प्राइभेट सेक्टर भनेको तल चाहिँ गएर चाहिँ 5 लाख रुपियाँ ब्याङ्कमा ऋण लिन जाने पनि त त्यो पनि हो, त्यो बाहिर चिया पसलमा बसेर चिया बेच्ने पनि प्राइभेट सेक्टर हो। जुन त्यो ट्रस्टको वातावरण बन्नुपर्ने हो नि, अब कन्फिडेन्स आउनुपर्ने हो नि होइन। जस्तो एकछिनलाई मान्नु न, वैदेशिक रोजगार फर्केर मान्छे आएको छ है, अब उसँग चाहिँ 10 लाख रुपियाँको पुँजी छ, 10 लाख रुपियाँ लगेर कतै गएर काम गर्न सक्ने भएर आएको छ ऊ। नयाँ सरकार भयो, अस्ति भोट पनि हाल्यो उसले होइन, रासोपालाई भोट पनि हाल्यो, आए पनि आयो होइन। अब ऊ के सोचिरहेको भने अब म के गरौँ, म चिया पसल खोलौँ कि म एउटा सानो के कुनै सानो अरू कुनै काम गरौँ कि भनेर सोचिरहेको छ, किन होइन गर्न चाहन्छ।
स्वरोजगार बन्न चाहन्छ।
अब उसँग त्यो 10 लाख रुपियाँ भएकोले लाई प्रयोग गरेर फेरि उसँग चाहिँ ब्याङ्कमा यति धेरै मौजदात छ होइन, र यति धेरै तर अहिले चाहिँ इन्ट्रेस्ट रेट छ, त्यहाँबाट पनि उसले पैसा प्रवाह गर्न सक्छ, लिन सक्छ होइन, ऋण लिन सक्छ, गर्न सक्ने भयो। तर यो 2-3 महिनाभित्रमा ऊ कहाँ पुगिसक्यो भने बाफ्रे बाफ भन्ने अवस्थामा पुगिसक्यो। अब ऊ खुम्चिसक्यो, ऊ डराइसक्यो है। ऊ त्यो 10 लाख रुपियाँ लिएर बरु के सोचिरहेको छ उसले भने कुनै जम्मा 10 लाख हो, यो नै पनि डुब्यो भने त बर्बाद भयो, सबै कुरा भयो। उसले सबैतिर डुबेको कथाहरू मात्र सुनिरहेछ, काहीँ पनि म सुनिरहेछ जताततै होइन।
औद्योगिक व्यवसाय पक्राउ परिराखेको देखिरहेछ।
बिस्तारो यो त यो बिहेभियर कुरा हुन्छ, बिस्तारो उसले काहीँ बोल्दैन, काहीँ भन्दैन। उसले के गर्छ, ऊ अहिले अब मुठी कसेर बस्छ। उसले के भन्छ भने अहिले अहिले नगर्ने भन्छ, कहिले गर्ने भन्दा ठिकठाक भएपछि गर्ने भन्छ। उसले भदौमा त्यो सोचेको थियो, कङ्ग्रेस एमालेको सरकार हुँदै गर्दा ऊ आजित भएको थियो, त्यसपछि भदौको घटना भयो, त्यसपछि गएर ट्रान्जिसनल गभर्मेन्ट आयो, उसले के सोच्यो भने अब पख्ला पुरानो पार्टीलाई देखाइदिने भन्यो, नयाँ पार्टी आयो, नयाँ पार्टी आएपछि गर्ने भनेर बसेको थियो। यो मौका हामीले गुमाउँदै गइरहेको स्थिति बन्यो। इकोनोमी ठिक ढङ्गले गभर्मेन्ट, तपाईँले मलाई त्यही गभर्मेन्टको बारेमा के छ सोध्नु भएकोले गर्दाखेरि इकोनोमी उसले ठिक ढङ्गले ह्यान्डल गर्न सकेन भन्ने लाग्छ मलाई।
तपाईँले अघि नै पनि भन्नुभयो र तपाईँले केन्द्रीय समितिको बैठकमा पनि यो कुरा भन्नुभएको थियो, राष्ट्रिय शक्ति हुनु र राष्ट्रिय पार्टी हुनु फरक कुरा हो। तपाईँले आफूलाई अथवा नेपाली काङ्ग्रेसलाई राष्ट्रिय शक्तिको रूपमा, राष्ट्रिय शक्ति भनेको नेपाली काङ्ग्रेस हो भन्नुभएको थियो। यो समस्या समाधान गर्न राष्ट्रिय शक्तिको भूमिका कहाँनिर कसरी हुन्छ?
एउटा भयो, एउटा चाहिँ इभेन्टको हिसाबले पनि हुने भयो होइन। जस्तो फर इक्जाम्पल एउटा सानो कुरा भनौँ, दुईवटा घटना एक उदाहरण दिएर भन्छु। प्रधानमन्त्रीजीले पार्लियामेन्टमा आउनुपर्छ भनेर व्यापक रूपमा विरोध भइरहेको थियो, प्रश्न उत्तरमा आउनु भएन भनेर। त्यो बेलामा सरकारको नीति कार्यक्रम पारित गर्नुपर्ने थियो, राष्ट्रिय सभामा आयो। अब हामीलाई केही पार्टीको साथीहरूको, अरू पार्टीको केही साथीहरूको त्यतिखेर के हामीसँग कुरा रह्यो भने सरकारलाई देखाइदिउँ, राष्ट्रिय सभामा रोकिदिउँ होइन। हामीले तुरुन्त हाम्रो यसमा हामी यसलाई मान्दैनौँ, राष्ट्रसभाले पारित गर्नुपर्छ भनेर गयौँ। अस्ति सुनसरीको घटना भयो होइन। सुनसरीको घटना हुँदै गर्दाखेरि केही साथीहरूले बोलेर भन्नु भएन, तर पुरा बुझिन्थ्यो नि होइन। सरकार अप्ठ्यारो परिरहेको छ, यो बेलामा थप अप्ठ्यारो होस् कामना गरौँ भन्ने कतिलाई रह्यो होला, होइन। हाम्रो यतिखेरको ड्युटी भनेको हामीहरू चाहिँ सरकारसँग हुनुपर्छ, पिपलको बिचमा हुनुपर्छ, यसलाई सम्हाल्नुपर्छ भनेर हामीहरू गयौँ। यसै गरिकन हामीले 5 वर्षको समयहरूमा हामी जहाँ प्रश्न गर्नुपर्ने प्रश्न गर्छौँ, जहाँ उसलाई मद्दत गर्नुपर्ने मद्दत गर्छौँ, जहाँ आलोचना गर्नुपर्ने आलोचना गर्छौँ, साथ दिनुपर्ने साथ दिन्छौँ। एउटा कुरा यो भयो। अर्को योभन्दा माथि भनेर भन्छु होइन, जस्तो अहिले कन्स्टिट्युसनको सरकारले एउटा समिति बनायो
संविधान संशोधनका लागि
भनेर सबै पार्टीले पठाउनु भयो, हामीले पठाएनौँ।
किन
हामीले किन पठाएनौँ भने हामीले सुरुमै सरकारले के कुरामा उसलाई सचेत बनाउन चाह्यौँ भने तपाईँहरूले संविधानको विषयलाई जसरी ह्यान्डल गरेर राख्नु भएको छ, तपाईँहरू दुर्घटनामा पुर्याउनुहुन्छ देशलाई। संविधान कसरी बन्यो, संविधान बन्दै गर्दाखेरि के के कम्प्रोमाइजेसहरू भएको थियो, सबै मलाई मन लागेको कुरा छ र त्यो संविधानमा। मेरै मात्र अस्ति कति हेरेको, मेरो कति 67 कि 68 फरक मात्र रहेछ, व्यक्तिगत फरक मात्र, सबै त्यो फेल भएको होइन, व्यक्तिका पनि हुन्छन् नि होइन,
जो तपाईँले संविधानमा समावेश गर्न चाहनुहुन्छ?
चाहेको अब मत राख्यो बहुमतले फेल गरिदिन्छ भनेपछि यो संविधान बनाउँदै गर्दाका नुवान्सेसहरू, तपाईँहरूले बुझ्दै बुझ्नु भएन, खालि हो हल्लामा लाग्नुभयो। यो हल्लामा हामी पनि मिस्यौँ भने यो दुर्घटनामा पर्छ भन्ने भयो। हामी पनि अहिले आखिर एमाले माओवादी सबले आफ्नो मान्छेहरू फिर्ता बोलाउनु भयो र मलाई सुनसरी घटनापछि सायद सरकारलाई पनि फिल भयो होला भन्ने लाग्छ कि नेपाल हामी कति सेन्सिटिभ छौँ, हाम्रो रिलेसन्सहरू सबै कुराहरू भन्ने लाग्छ होइन। हामी अहिले यतिखेर गर्ने भनेको चाहिँ हामी रासोपाभित्रका डिफ्रेन्सेसहरूको बारेमा कहिलेकाहीँ कुराकानीहरू आउँछ होइन। मैले पब्लिकले पटक पटक भनेको छु, यो बाहिर बोल्नलाई मात्र भनेको भित्र बाहिर कहीँ पनि हामी 5 वर्ष अर्को दलको आन्तरिक कुरामा हामी खेल्दैनौँ। हामी कहीँ कतै पनि यो गडबडी गर्नुतिर लाग्ने हुन्छ नि, यो यहाँ यता यता यो भत्काउन मिल्छ कि गर्दैन, कुनै हालतमा गर्दैनौँ होइन। हामीहरू प्रोभिन्समा पनि हामीले के गर्यौँ, 3टा पार्टी मिलेर सरकार बनाउनुपर्छ भन्ने
तर तपाईँकै पार्टीका कतिपय नेताहरूले काङ्ग्रेसभित्र चाहिँ सरकार अथवा रासोपा खेल्न थाल्यो भन्ने प्रतिक्रिया पनि दिनुभएको छ सार्वजनिक रूपमा।
नै यस्तो भयो। हाम्रोभित्र खेल्ने नखेल्ने, खेल्नु भएको छ कि छैन त्यो उहाँहरूलाई प्रश्न हो, खेल्ने नखेल्ने तपाईँहरूको कुरा हो, तपाईँहरू अहिले खेलिराख्नु भएको छ कि छैन तपाईँहरूलाई प्रश्न हो, त्यो उहाँहरूको कुरा हो। तर त्यो उहाँहरूलाई छोडिदिएँ मैले त्यो होइन, किन त्यसले म अहिले अनुमान लाउँ होइन, छोडिदिएँ मैले।
तपाईँलाई लाग्छ खेल्नु भएको छ उहाँहरू?
मान्छे समाजले विवेचना गर्ला, तपाईँहरूले खोज्नु होला होइन यो कुरा। तर म यतिखेर के भने उहाँहरूले जेसुकै उहाँहरूले गर्नुहोस्, एक्सनको रियाक्सन होइन, हामी गर्दैनौँ। प्रदेशमा
बालेन र रवि अथवा रवि लामिछाने अथवा बालेन अथवा सरकार र रासोपा बीच कुनै पनि तरिकाले विवाद भयो भने त्यहाँ काङ्ग्रेसको प्रवेश हुँदैन।
हुँदैन। हामी त्यहाँ मात्र होइन, हामीले प्रोभिन्समा हेर्नुहोस् न, प्रोभिन्समा अहिले नेकपा एमाले काङ्ग्रेस र माओवादी मिलेर सरकार बनाउनुपर्छ भन्ने हुँदै गर्दा हामीले सरकार लुज गऱ्यौँ नि। हामी अहिले 3टा 4वटा प्रदेशमा भएको गभर्मेन्टबाट बाहिर छौँ हामीहरू। कति साथीहरूले मलाई गाली गरेर राख्नु भएको छ होइन, तर किनभने त्यो तत्काल सरकार लुज गर्ने कुराले को हुने घाटा नाफा हेरेर मात्रै पार्टीहरूले निर्णय गर्दै जाँदा जाँदा त बिग्रेको हो त सबै कुरा हो, तत्कालको नाफा घाटा हेर्दै गर्दा।
तपाईँले अघि 5 वर्षको कुरा गर्नुभयो, तपाईँलाई लाग्छ यो सरकार 5 वर्षसम्म जान्छ अथवा गडबड हुन्छ भन्ने केही सङ्केतहरू त्यस्तो कतिपय त राजनीतिक बजारमा त सुरु भइसक्यो त हल्लाहरू।
यस्तो हेर्नुहोस्, म त्यतातिर भन्दा पनि मलाई यति के लागिरहेको छ र त्यही अनुसारले आफ्नो काम गर्नुपर्छ भन्ने ठानेको हो होइन। नेपालमा 15 सालमा पपुलर गभर्मेन्ट बन्यो होइन, दुई तिहाइको।
दुई तिहाइको।
त्यतिखेर एक्सटर्नल फोर्स भनौँ न होइन, सरकारभित्रको भन्दा नि बाहिरको शक्ति टेकओभर गर्यो, हामी गयौँ। 48मा हामी आफै झगडामा पऱ्यौँ, हाम्रो झगडा देखेर एमाले भयङ्कर खुसी भयो। 56मा नि हामी झगडा गऱ्यौँ, काङ्ग्रेस फुट्यौँ, त्यो बेलामा एमाले पनि खुसी भयो, माओवादी पनि खुसी भयो। 74मा नेकपा टुक्रा टुक्रा भयो, हामी खुसी भयौँ। तर लुज कसले गर्यो? सबैले गर्यो, नेपाल डेमोक्रेसीले लुज गर्यो नि है। त्यसैले नेपालमा एउटा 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 पार्टीले 5 वर्ष चलाउन म्यान्डेट पाएपछि उसले चलाउन पाउनुपर्छ क्या। आरएसपीले 5, यो व्यक्तिले पायो होइन, आरएसपीले पायो भने आरएसपीले आज यो त पार्लियामेन्ट्री सिस्टम हो नि त है, प्रत्यक्ष निर्वाचित कार्यकारी होइन। सो आरएसपीले 5 वर्ष उसले सरकार चलाएको भयो। यसको अर्थ फेरि के होइन भने त्यो आरएसपी 5 वर्ष चलाउँदै गर्दाखेरि म त्यहाँ प्रश्न गर्छु, म त्यहाँ आलोचना गर्छु, म असहमति राख्छु होइन, है भने राष्ट्रिय जिम्मेवारीको ठाउँमा आफ्नो भूमिका गर्छु। र म 5 वर्षपछिको चुनावमा यो आरएसपीले गरेका सबै कमजोरीहरू पिपललाई बताउँछु, म भएको भए योभन्दा बेटर गर्न सक्थेँ भन्ने कुरा भन्छु, मेरो पार्टीले योभन्दा राम्रो गर्छ भन्ने कुराको विश्वास दिलाउँछु। मैले एज अ पार्टी यो सोच्नुपर्ने होला नि, म त्यतातिर नलागेर त्यो कुरा छोडेर 5 वर्षपछिको चुनाव आउनुभन्दा पहिले अर्को धन्दा गर्छु, म जसरी हुन्छ यहाँ चाहिँ खेल्छु, खेलाउँछु, तोडफोड गर्छु, यसबाट लाभ लिन्छु। हामी यस्तै सोच्दै आउँदै गर्दाखेरि पार्टीले पनि हेर्नुहोस् प्राइस पे गर्यो, देशले पनि गर्यो, समयले गर्यो, त्यो गर्नु हुँदैन भन्ने म। त्यसैले म यो राजनीतिक हल्ला बजारमा आएको छ, म त्यसमा विश्वास पनि गर्दिनँ, म त्यतातिर इन्ट्रेस्टमै राख्न चाहन्न कि।
तपाईँले अघि भनेको कुरामा मैले सोध्न प्रति प्रश्न गर्न लागेको थिएँ। तपाईँले सरकार एक हिसाबले भन्यो भने लेन मिच्न थालिसकेको छ, मिचेर हिँड्दैछ। तर तपाईँहरूप्रति आरोप के छ भने तपाईँहरूले 35 वर्ष शासन गर्दा जुन दृष्टिले जुन नजरले हेर्नुभयो अहिले पनि त्यहाँबाट दायाँ बायाँ हुनुहुन्न, तपाईँहरूसँग 35 वर्षको ह्याङओभर छ भन्ने सत्तारूढ दलहरूका नेताहरूको आरोप छ। तपाईँको केही प्रतिक्रिया छ यसमा?
पहिलो कुरा त मलाई रमाइलो के लाग्छ भने यसो 35 वर्ष 35 वर्ष भन्दा यसो हेर्छु कि किन थुप्रै साथीभाइ चिन्ने भएकोले गर्दाखेरि त्यो 35 वर्ष कसले चलाएको देश भन्दै गर्दाखेरि पार्टी होइन, अब राज्य भन्नु न जे होस् त होइन, होइन त्यो भनेको चाहिँ दल भयो होइन, त्यो त्यतिखेर सेना थियो, प्रहरी थियो, कर्मचारी तन्त्र थियो, यस्तै त हुन्छ 35 वर्षभित्र होइन।
तपाईँहरू भनौँ न अहिले
त्यो यसो हेर्छु, त्यो जसले 35 वर्ष 35 वर्ष भनेर भन्छ उसले आफ्नै घरभित्र गएर आफ्नै परिवारको सदस्य को हुनुहुन्थ्यो भनेर यसो खोज्यो भनेदेखि भने 35 वर्ष भनेर जसलाई सबभन्दा बढी गाली गरेको हो, त्यो 35 वर्षसँग जोडिएको हो, कोही न कोही आफ्नो परिवारको सबभन्दा त्यही परिवारसँग जोडिएका साथीहरू त्यहाँ हुनुहुन्छ होइन। यसो मैले यसो हेर्छु होइन, यो
जसले प्रत्यक्ष लाभ लिनुभयो उहाँहरूकै सन्तान हुन्।
पार्टीको त्यहाँ टन्नै हेर्छु, त्यहाँ त नेताको छोराछोरीहरू यसो हेर्छु म, प्रशस्त हुनुहुन्छ, प्रशासकका हुनुहुन्छ। त्यो अर्थ फेरि कसरी गाली गरेको होइन, मैले कुन सन्दर्भमा भन्न खोजेको भने हामीले एउटा न्यारेटिभ बनाउने कुराको सन्दर्भमा कहिलेकाहीँ के गरिरहेका हुन्छौँ भने एउटा भाष्यलाई निर्माण गर्ने कुराको सन्दर्भमा चाहिँ इतिहासप्रति पनि अन्याय गरिरहेका हुन्छौँ र भोलि आउने सम्भावित अप्ठ्याराहरूलाई पनि त्यो सचेत रहिरहेका हुँदैनौँ। म एउटा उदाहरण दिएर भन्छु, म यो गएको 35 वर्षभित्र मैले कार्यकारी जिम्मा पाएको भने म 9 महिना स्वास्थ्य मन्त्री भएको। म त्यो 9 महिना स्वास्थ्य मन्त्री हुँदै गर्दाखेरि गरेका प्रत्येक कामको जस अपजस सबै लिने कुराको लागि म तयार छु, खुला बहस छलफल गर्न पनि तयार छु, लिनु पनि पर्छ। त्योभन्दा बाँकी रहेको समय त म त कहिले संसदभित्र कहिले पार्टीभित्र प्रश्न गर्ने ठाउँमै रहिराखेँ होइन, भयो नै लिन्छु म आएँ यसमा आएँ नै भइराखेँ।
पार्टीले गरेका कुराहरूको जिम्मेवारी लिनुहुन्न?
अब अहिले यसो म रासोपाको एक से एक सांसद हेरिरहेको छु कि बालेनजीको नेतृत्वमा सरकार छ, रासोपाका साथीहरूले पार्लियामेन्टको बेन्चबाट सरकारलाई क्वेसन गर्नुहुन्छ, सरकारलाई सुझाव दिनुहुन्छ, गर्न पाउनुहुन्न, बकाइदा पाउनुहुन्छ होइन हो। अब मैले पनि अस्ति नै कङ्ग्रेसको गभर्मेन्ट हुँदै गर्दा जब रासोपा पहिलोपल्ट संसदमा आउनुभयो त्यो बेलामा मैले पार्लियामेन्टमा बसेर म क्वेसन गर्थेँ कि सरकारले गरेको यो भएन त्यो भएन भनेर। अनि रासोपाको साथीहरूले बेलुका गएर मलाई ट्रोल गर्नुहुन्थ्यो। के भन्नु ट्रोल गर्नुहुन्थ्यो भनेदेखि भने चाहिँ नाटक गर्छ, आफ्नै पार्टीको सरकार छ, भित्र गएर भने भइहाल्यो नि, बेलुका गएर प्रधानमन्त्रीले भेटेर भने भइहाल्यो नि, पब्लिकमा किन भनेको भन्नुहुन्थ्यो। मैले अब ठिकै छ साथीहरूले भन्नुभयो, अहिले बिस्तारै थाहा पाउनुहुन्छ भन्ने लाग्थ्यो होइन। अहिले यसो त्यो साथीहरू हेर्छु कि अनि मलाई तर म भन्दिनँ, किनकि यो सिस्टममा हामी सबै योसँग जोडिएका छौँ होइन। अब 5 वर्षको पछि चुनावमा जाँदै गर्दाखेरि रासोपाका साथीहरूले ओभरअल रासोपाले गरेको राम्रो कामको जस पाउनुहुन्छ, नराम्रो कामको जस पाउनुहुन्छ। एज अ पार्टी त्यसबाट हामी कोही पनि अलग हुन्न। म नेपाली कङ्ग्रेस पार्टीले गरेको सबै कुराहरूबाट कहाँ म पानीमाथि ओभान हुन पाउँछु र? त्यस कारणले गर्दा त मैले पार्टीभित्र विद्रोह गरेँ कि केही कुराहरू कमजोरी भएको छ यसलाई बदल्नुपर्छ भनेर विद्रोह गरेँ होइन त। यसलाई यसरी हेर्नु पर्ला। सो त्यसैले मैले भने क्रिटिकल्ली हेर्ने, अब यसलाई नहेरिकन चाहिँ त्यो कुतर्क गरेर कुनै पनि विषयमा छलफल गरौँ बहस गरौँ भन्दै गर्दाखेरि तिमीहरू 35 वर्षहरूसँग गर्दिनँ भनेर भनिसकेपछि त्यो कुतर्कमा त के थाहा हुन्छ त, कहाँ कुरा गर्ने त अब
तपाईँले के भन्नुभयो भने सरकारले लेन पनि मिचिरहेछ, तर 5 वर्ष काम गर्न हामीले डिस्टर्ब गर्दैनौँ। के 5 वर्ष यसै गरी लेन मिचाइ मिचाइ नै अगाडि
होइन? अन्त के हामी कहाँ त्यो भनेको 5 वर्ष हाम्रो काम जहाँ लेन मिच्यो तिमीले लेन मिच्यो भनिराख्छौँ। जस्तो उदाहरण दिन्छु म, हामी हाम्रो तर्फ हामीले कर्म गर्ने।
तपाईँलाई ट्र्याकमा ल्याउन सक्नुहुन्छ
जस्तो एउटा सानो उदाहरण दिउँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखलाई बोलाएर प्रधानमन्त्री कार्यालयमा जे भयो त्यो विषय पार्लियामेन्टमा, पार्लियामेन्ट बाहिर लगातार हामीहरू बोलेको बोले, भनेको भने, बोलेको बोले, भनेको भने छौँ।
प्रधानमन्त्री कार्यालयमा?
कोर्ट र गभर्मेन्ट बिचको सम्बन्ध जुन खालको देखिँदै देखिँदै जान थालेको छ होइन, हाम्रो मनमा चिसो पसेको छ। हामी यसका बारेमा सचेत गराउने कुरा हामीले प्रारम्भ गरेका छौँ होइन। भनेको हामी हाम्रो कर्म सरकारलाई तिमी यहाँनिर गल्ती गर्दैछौ है, तिमी यहाँनिर छ है होइन। जस्तो पार्लियामेन्ट भनौँ, पार्लियामेन्टप्रति सरकार पटक्कै जवाफदेही भएन। हामी लगातार पार्लियामेन्टमा लडेको लडे लडेको लडे गऱ्यौँ। अहिले थोरै भए पनि सरकारलाई पार्लियामेन्टप्रति जवाफदेही बनाउने कुराको सुरुवात भएको छ। यो सबै लेन मिचेको उदाहरणहरू हुन् हो। लेन मिचेको ठाउँमा लेन मिच्न नदिने कुराको लागि हामीले कर्म गर्ने हो। स्पिडमा ब्रेक लाउने कि नलाउने भन्ने कुराको बारेमा चाहिँ हामीले सुझाव दिने हो। अब आफै भित्र गएर ब्रेक हानिदिने कुरो भएन, गाडीमा छैनौँ हामीहरू होइन। खालि सुझाव अनुभवको आधारमा है, त्यो पनि मेरो केही कुरा होइन। यो अनुभव पनि ठुलो कुरा हुँदो रहेछ। मैले आफूभन्दा अनुभव परेको नेताहरूसँग भेट्दै गर्दा उहाँहरूको कुरा सुनेर कति कुरा सिक्ने प्रयास गर्छु। अहिलेको प्रधानमन्त्रीजी र उहाँहरूभन्दा अलिकति अगाडि अब यो राजनीतिमा क्रियाशील भएको कारणले गर्दा मसँग भएको अनुभवको आधारमा मैले भनेको है, हामीहरूको एकदम हाम्रा संरचनागत समस्याहरू छन् होइन। यी संरचनागत समस्याहरूको हल गर्ने कुराका लागि चाहिँ अगाडिका मानिसहरूको नियत खराब भएर मात्रै सबै कुरा भएको होइन। कतिपय कुराहरू चाहिँ म हेर्न सकेँ यसमा कतिपय कुराहरूको चाहिँ यसका बहुआयामहरू छन्।
सबैज्यू, तपाईँले अनुभव
ती कुराहरूलाई मैले सुन्नुपर्छ, मैले संवाद गर्नुपर्छ, मैले कतिपय कुरा सिक्नुपर्छ भन्ने कुरा प्रधानमन्त्रीजीले अलिकति उदार हुनुभयो, सबैको अलिकति कुराहरू सुन्ने कोसिस गर्नुभयो होइन। आफूलाई सेलेक्टिभ लिसनिङ हुन्छ कि आफूलाई मन लागेको मात्र सुनेर हुन्न कि गर्नुभयो भने तपाईँलाई फाइदा हुन्छ भन्ने सुझाव मात्र मेरो।
तपाईँले अघि यो सरकारले गरेका कामहरूको विषयमा निरन्तर हामी वार्तामै छौँ, कुराकानी गरिरहेछौँ। मैले कहाँनिर जोड्न खोजेको भने पोहोर साल भदौ 23 र 24 गते जेन्जी मुभमेन्ट भयो, आन्दोलन भयो, मुलुकले ठुलो क्षति बेहोर्यो। फागुन 21मा निर्वाचन भयो। पुराना भनिएका पार्टीहरू करिब करिब अस्तित्वमै रहँदैनन् कि अस्तित्वको सङ्कटमै पुगे, भोलि के हुन्छ भन्न सकिँदैन। तपाईँ सबैभन्दा पुरानो पार्टीको सभापति हुनुहुन्छ, युवा सभापति भनौँ, तपाईँलाई के लाग्छ अब पुराना पार्टीहरूको नेपालमा राजनैतिक भविष्य बारेमा केही सोच्नु भएको छ तपाईँले, के हुन्छ भन्ने?
मलाई यसलाई हेर्नुहोस्, दुईवटा पार्टबाट हेर्नुपर्छ। एउटा अस्ति एउटा इकोनोमिस्टमा जस्तो लाग्छ एउटा आर्टिकल पढेको थिएँ, जसमा चाहिँ युरोपमा भएको पछिल्लो चुनावहरूको 14-15वटा देशको चुनावहरूको बारेमा एउटा गरेको सर्वेमा चाहिँ के देखायो त्यहाँ भने करिब करिब एभरेजमा चाहिँ 30%को हाराहारीमा पुरानो पार्टीहरूले भोट गुमाएका छन् होइन। अब ग्लोबल्ली अहिले आइरहेको चेन्जेसहरू त्यसबाट नेपाल पनि अलग हुँदैन। यसको मेजर एउटा कुरा भनेको जेनेरेसनको चेन्ज। जेनेरेसन कस्तो आएको छ तपाईँको भने यसलाई हामीले बोलीचालीमा सजिलो जेन्जी जेन्जी भन्यो होइन, यो कुनमा रह्यो भने एउटा यस्तो नयाँ जेनेरेसन आएको छ होइन, जसको सूचनाको स्रोत पनि यति धेरै छ, जसको चेतना नै भिन्न खालको छ, जसले हामीले सोचेको भन्दा भिन्न तरिकाले सोचिरहेको छ। त्यसका त्यो थुप्रै फ्याक्टरहरू छन्, पक्ष विपक्षमा नजाउँ। यो सबै कुराहरूले चाहिँ पुराना कुराहरू, ट्रेडिसन, भ्यालु सबै कुरालाई क्वेसन गरिरहेको सन्दर्भमा चाहिँ दलहरू पनि पुरानो भए, पुरानोलाई पनि उसले क्वेसन गरिरहेको छ। एउटा यो भयो होइन। अर्को सोसियल मिडियाको कारणले गर्दा ठुलो ट्रेन्ड केमा आयो भनेदेखि भने पपुलिस्ट पोलिसिजहरू, पपुलिस्ट लिडर्सहरूलाई स्थापित गर्न चाहिँ एकदम सजिलो छ, किनकि सोसियल मिडिया बनेकै त्यसरी हुन्छ हो। अब तपाईँ र मैले लामो एक घन्टा चाहिँ कुराकानी गऱ्यौँ होइन, अब यो एक घन्टा कुराकानी गरेर मैले यदि 10 जनालाई सुनाउन सक्छु भने मैले 10 सेकेन्डमा गाली गरेर वा चर्को कुरा गरेर म एकपल्ट 1 लाख मान्छेलाई सुनाउन सक्छु। 10 सेकेन्डको गाली 1 लाखले सुन्छ हो। एक घन्टाको छलफल, लङ फर्म अफ कन्भर्सेसन होइन, सिम्पल कुरा। त्यसैले यो नयाँ खालको उसले पनि कसलाई नै असर गर्छ भन्दा पुरानो राजनीतिक दलहरूले पनि गर्ने भयो होइन। त्यसमाथि नेपालमा पुरानो राजनीतिक दलहरूसँग एउटा ठुलो एउटा एक प्रकारको चाहिँ यो असन्तुष्टि जुन गएको 15-20 वर्षमा हाम्रो पर्फर्मेन्सको कारणले गर्दा भयो, त्यसको मारमा पनि हामीहरू छौँ हो। अब यो सबै कुराबाट एज अ सभापति मैले सोचिराख्ने कुरा के हो भने मेरो पार्टी नेपाली कङ्ग्रेस पार्टी आजको दिनमा यसलाई फेरि राष्ट्रिय शक्तिको कुरा एउटा भयो, त्यो आफ्नो भूमिका निर्वाह गरेर राख्ने। अब इलेक्टोरल सफलताको कुरा आयो होइन, तपाईँले भनेको निर्वाचनमा सफलता प्राप्त गर्ने कुराको लागि चाहिँ मैले अब अर्को निर्वाचन सोचौँ होइन, सोच्दै जाँदै गर्दाखेरि चाहिँ त्यहाँ पुर्याउने कुराका लागि ग्लोबल ट्रेन्डहरू के छ, साउथ एसियामा आइरहेको ट्रेन्ड के छ, नेपालभित्रको ट्रेन्डहरू के छ, कहाँनिर मलाई सजिलो छ, कहाँनिर मलाई अप्ठ्यारो छ, मैले अहिले गरिरहेको चिन्तन वा अहिले गरिरहेको प्रयासहरू यो हो। यसको आधारमा खालि एउटा कुरा भन्छु, अरू पछि फेरि कुरा गरौँला। जस्तो अहिले मलाई लागेको यस्तो छलफलले मलाई कहाँ देखायो भने पहिलो कुरा हामी कहाँ पुग्नुपर्ने रहेछ भने हाम्रो पार्टीहरू, हाम्रो कङ्ग्रेस जस्तो पुरानो पार्टी भनेको चाहिँ यसको लोयल्टी भनेको चाहिँ परिवारको हुँदो रहेछ। जस्तो मेरो ग्रान्डफादर आर्मीमा हुनुहुन्थ्यो होइन, कुनै न कुनै कारणले उहाँ काङ्ग्रेससँग आबद्ध हुनुभयो है, क्याप्टन यज्ञबहादुर थापा जो शहीद हुनुभयो होइन, त्योसँग जोडिएर आएर अरू पार्टीको अरू परिवारको सदस्यको प्रभाव भयो। मेरो पिताजी सरकारी सेवामा हुनुहुन्थ्यो, त्यो हुँदै गर्दा पनि त्यो प्रजातान्त्रिक चेतना भयो, बुवाहरूको कारणले गर्दाखेरि पार्टीको एउटा आयो, त्यसको प्रभाव ममा आयो होइन। यसरी हुन्छ नि त है पुरानो पार्टीहरूको सन्दर्भमा। त्यो फ्यामिलीको लोयल्टी कहाँ गएर भत्केछ भनेर मैले हेरेको, त्यो फ्यामिलीको लोयल्टी चाहिँ गठबन्धनको राजनीतिले भत्केछ। किनभने हाम्रो परिवार त रुखमा भोट हाल्ने परिवार हो यसरी भनिन्थ्यो होइन। अब त्यो परिवारलाई तोडिदियौँ हामीले, कहाँ तोडिदियौँ भने हेर्दा सानो कुरा भयो, त्यो चुनाव जित्यो, एक चुनाव जितियो, किनभने हामीले टाकोटुको मिलाएर जित्यो
मतदानको 2 दिन अगाडिसम्म पनि तपाईँहरूले रुख छोड फलानु पार्टी चुनाव चिन्हमा भोट हाल भनेर लाद्नुभयो मतदातालाई अथवा कार्यकर्तालाई।
भनेर होइन। हामीले यसो हो त्यो मतदानसँग मात्र कुरा भएन, के हो भने हाम्रो पुरानो पार्टी जुन तपाईँले भन्यो, पुरानो पार्टीको चाहिँ सदस्यता भनेको चाहिँ परिवारको हुँदो रहेछ। अब परिवारै हामीसँग के भयो भने हाम्रो परिवारको हामीसँगको सम्बन्ध टुट्यो। यस्तो कति परिवार होला भनेर हेरेको लाखौँ परिवार छ। अब एज अ कङ्ग्रेस सभापति मैले सोच्ने भनेको ती परिवारहरू जुन चाहिँ दुईवटा पुस्ता तिनवटा पुस्ता नेपाली कङ्ग्रेससँग रहे, पछिल्लो आएको नयाँ पुस्ता त्यो परिवारसँग, त्यो परिवारै नयाँ पुस्तासहितको परिवारै काङ्ग्रेससँग अलग भएको छ। म पहिला त्यो परिवारलाई फर्काउन चाहन्छु कि तपाईँ जुन बेलामा तपाईँको परिवार काङ्ग्रेससँग जोडिएको थियो त्यो बेलामा जे सोचेर जोडिएको थियो, कम्तीमा म तपाईँलाई यति एस्योर गर्छु कि म त्यस्तो काङ्ग्रेस बनाउँछु
त फर्काउन सक्छु भन्ने विश्वास छ?
छ मलाई। किनभने मलाई उहाँहरूले किन छोड्नुभयो भन्ने कुरा थाहा छ, जुन कारणले गर्दा छोड्नुभयो त्यो कारणमा मैले काम गरेँ भने त फर्किनुहुन्छ भन्ने मेरो विश्वास हो होइन। म पार्टीको रिभाइभललाई यसरी सोचिरहेको छु है। यो कुरा अब कति सफल हुन्छ कति असफल हुन्छ समयले बताउला।
चुनाव हार्नुको मुख्य कारण पनि यही गठबन्धन नै हो भन्ने तपाईँको निष्कर्ष हो कि अरू अरू कारण हुन
थुप्रै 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 फ्याक्टर यसो लाग्यो मलाई। मैले निर्वाचनमा जाँदै गर्दा मैले पाएको कुरा चाहिँ कस्तो लाग्यो भने तपाईँको अब हाम्रो 28-29 लाख 26-27 लाख भनौँ न सेरोफेरोको हाम्रो पुरानो मतदाता हो। यसपालि होइन, यसपालि मलाई कस्तो लाग्यो भनेदेखि भने 7-8 लाख हाम्रो सदस्य हुनुभयो म जस्तो, अनि 20 लाख अरू मतदाता भयो।
तर यसपल्ट साटै घट्यो, 10 लाख त कम भयो कम्तीमा नेपाल।
20 लाख मतदातामा हामीले विशेष महाधिवेशन नगरेको भए, पार्टीमा हामीले परिवर्तनको प्रयास गऱ्यौँ भनेर एउटा खालको प्रयत्न नगरेको भए अर्को 10 लाख पनि हामीले छोडेर जान्थ्यो। हेर्नुहोस्, जसले जति ठुलो कुरा गरे पनि मेरो विश्वास हो यो,
तर अस्ति त्यसैले घट्यो भन्दै हुनुहुन्छ, त्यो उहाँहरूको तर्क भयो तपाईँ।
होइन? त्यो त्यसको परीक्षण गरौँ भन्ने छ मेरो अधिवेशनमा, होइन? तर बाँकी रहेको 10 लाख जो हुनुहुन्थ्यो उहाँहरूले एउटा मन बनाइसक्नु भएको थियो, यो पटक चाहिँ हामीले हाल्दै आएको पार्टीलाई नहाल्ने, पुरानो पार्टीलाई नहाल्ने।
त्यो तपाईँलाई चुनाव अगाडि थाहा थियो अथवा चुनावको मुखैमा थाहा थियो यो कुरा, मत बदल्दैछन्, मन बदल्दैछन् भन्ने कुरा?
नै त्यो यस्तो थियो, हामी त यो मतदाताको ठुलो पङ्क्ति हामीलाई मत हाल्दै छैन भन्ने थाहा पाएर न हामी जसरी हुन्छ पार्टीको नेतृत्व परिवर्तन गरेर चुनावमा जानुपर्छ भनेर गएको हो, होइन? विशेष महाधिवेशन गरेर गएको। तर के लागेको थियो भने त्यो बाँकी रहेको जुन 10 लाख छ, त्यो 10 लाख मध्येको ठुलो पङ्क्तिलाई पनि हामी फर्काउन सक्छौँ, रोक्न सक्छौँ भन्ने लागेको थियो, सकिएन। त्यसैले म साथीहरूलाई भन्छु, कसले के भन्योतिर नजाउँ, के मानौँ भने हाम्रो कमजोरी कहाँ स्वीकारौँ भने हामीहरू आएर पनि त 10 लाखलाई मात्र जोगाउन सक्यौँ, 10 लाख त जोगाउन सकेनौँ नि त। त्यहाँबाट सुरु गरौँ, 10 लाख किन जोगाउन सकेनौँ सुरु गरौँ। अरे बाबु अरूले हामीलाई के भन्छ छोडौँ न, आफैले आत्मसमीक्षा गरौँ न, 10 लाख जोगाउन सकेनौँ नि त, त्यहाँ विश्वास गरेन नि हामीलाई, त्यसलाई कसरी सकिएला, यहाँबाट सुरु गरौँ भन्ने कुरा हो।
सभापतिज्यू, तपाईँ चुनाव पराजित हुनुभयो सर्लाही 4बाट, मतदान हुनभन्दा अगाडि अथवा मतदान भइसकेपछि अथवा मतगणनाकै क्रममा तपाईँलाई लागेको थियो म पराजित हुन्छु अथवा हुँदैछ भन्ने कुरा के त्यस्तो?
अहिले भन्दाखेरि अब हुन्छ होइन, मैले चाहिँ निर्वाचनभन्दा 7-8 दिन जति अगाडि मेरो क्षेत्रको साथीहरूको एउटा बैठक राखेको थिएँ र मैले साथीहरूलाई भने तपाईँहरूको मेहनत सबै कुराको लागि धन्यवाद छ होइन, तर अब निर्वाचनको समीक्षा जस्तो भइरहेको थियो।
हजुर।
मैले उहाँहरूलाई चाहिँ म 7-8 हजार मतले यो इलेक्सन हार्दैछु भनेर भने। त्यो एकजना मान्छेले पत्याएको भए त त्यहाँ है कसैले पत्याउन्न। म मेरो लागि त नयाँ ठाउँ हो त्यो होइन। उहाँले तपाईँले केही बुझ्नु न, यहाँ हाम्रो ठाउँ हो यो, यहाँ बुझ्नु न, यहाँ यति मत छ, यहाँ यति मत छ, यहाँ यति मत छ, यहाँ। मैले भने तपाईँहरूलाई नबुझेको होइन, मैले तपाईँहरूले भनेको मत पनि आउँछ, तर तपाईँहरूले भनेको मत आएर पनि पुग्दैन। किन म त त्यो बेलासम्म त थुप्रै निर्वाचन क्षेत्र पुगेर आइसकेको थिएँ होइन। म त पार्टीको चुनाव प्रचार प्रसारको क्रममा त्यहाँको उम्मेदवारसँग कुराकानी हुन्थ्यो, अरू साथीहरूसँग कुराकानी हुन्थ्यो। म त्यो नेसन वाइड आएको एउटा फिभर भनौँ न, ज्वरो हो, त्यसको मैले अनुमान लगाउन सक्थेँ। अनि काठमाडौँबाट र अरू ठाउँहरूबाट मलाई माया गर्ने थुप्रै साथीहरू मेरो क्षेत्रमा आउनुहुन्थ्यो। उहाँहरूलाई त्यहाँको लोकल पोलिटिक्सहरू धेरै थाहा नभएकोले गर्दा एकछिन मसँग हिँड्नुहुन्थ्यो घर दैलोमा, अनि मैले उहाँलाई रिक्वेस्ट गर्थेँ डिस्टर्ब नगरिदिनुहोस् भनेर। तर अब 2-3 दिन क्षेत्रमा बस्नुहुन्थ्यो। अनि क्षेत्रमा बसेको बेला के गर्नुहुँदो रहेछ भने कोही चिया पसलमा जाने, कोही चाहिँ लोकल व्यापारी किसानसँग कुराकानी गर्ने, अनि त्यसपछि उसले रियल कुरा लिएर आउँथ्यो, ल है माहौल यस्तो छ भनेर होइन। र आखिर हुन पनि हेर्नुहोस् है त, मेरो निर्वाचन क्षेत्रमा कस्तो इन्ट्रेस्टिङ भयो। योभन्दा पहिला उम्मेदवारले जति मत ल्याएर त्यहाँ निर्वाचित भइराख्नु भएको थियो, नेपाली कङ्ग्रेस पार्टीले प्राप्त गरेको मतभन्दा मलाई लाग्छ मैले कति होला 6-7 हजार मत बढी पाएँ होइन। यो क्राइसिसमा पनि पहिलाभन्दा हामी 6-7 हजार मत बढी पऱ्यो। तर अब जनता समाजवादी पार्टीबाट हो क्यारे 3चोटि पूर्व मन्त्री हुनुभएको होइन, त्यहाँको प्रभावशाली नेता जसबाट लड्नुभएको, पहिलाको पहिला माओवादी हुनुहुन्थ्यो, उहाँले कति 285 कति मत प्राप्त गर्नुभयो।
त्यही क्षेत्रबाट
कसैले 250 मत प्राप्त गरेको छ, कसैले 800 मत प्राप्त गरेको छ, कसैले 1100 मत प्राप्त गरेको छ। मैले करिब 23,000 जति मत प्राप्त गरेँ। मैले साथीहरूलाई त्यही कुरा भनेको थिएँ, तपाईँहरूको हिसाब किताब ठिक छ, हाम्रो मत आउँछ, तर हाम्रो मतले पुग्दैन, यसरी एकोरिएको छ, यसरी सोरिएको छ, या फेरि कसैलाई गुनासो गरेर केही अर्थ छैन,
जुन कुरा रोक्न सम्भव थिएन
थिएन होइन। किनकि अहिले भनेको जस्तो त्यो केले भएको छ भने मान्छे मलाई ऊ पनि लाग्यो नेपालमा एकपटक मान्छेले त्यो जसरी अब सायद चाहिँ अब यसलाई यसरी पनि हेरौँ, नेपालमा प्रत्येक पटक परिवर्तन पछाडि भएको इलेक्सनमा त्यो परिवर्तनलाई जसले लिड गर्यो त्यसलाई नागरिकले मत हालेको छ होइन।
त्यसैले जित्दै आएको छ।
जस्तो हामी इभन हामीले 64 पछिको चुनावमा हेऱ्यौँ भने, 64को चुनावमा हेऱ्यौँ भने पनि हेर्दै होइन कसले पाएको छ भन्दा त्यो जसले गरेको छ होइन, 15 सालदेखि हेर्दै गयौँ भने यो पटक पनि चुनाव हुँदै गर्दाको ब्याकग्राउन्डमा त ठुलो जेनजी मुभमेन्ट भएको छ है।
48 देखि नै हेर्दाखेरि
त्यो राष्ट्रिय स्वतन्त्र पार्टी त्यसको लिडरसिपले जेनजी मुभमेन्ट गरेको हो होइन होइन, त्यसको आफ्नो ठाउँमा छ, त्यसको छुट्टै कथा होला। तर त्यो जेनजी मुभमेन्ट भएको कसको खिलाफमा त हो भन्दा काङ्ग्रेस एमालेको खिलाफमा त भयो होइन, हामी त त्यसको खिलाफमा भएको हो नि त। सो नेचुरल्ली मतदाताको ठुलो पङ्क्तिको इन्क्लिनेसन कहाँ रहने भयो भन्दाखेरि त्यो मुभमेन्टको पक्षमा हामी व्यक्त, त्यो मुभमेन्टको पक्षमा व्यक्त गर्ने कसको पक्षमा गर्ने त भन्दा पुरानो पार्टीको खिलाफमा गर्ने भन्ने कुरो एउटा रहिहाल्यो होइन। अहिलेको प्रधानमन्त्रीजीको त्यो पर्सनल, त्यो लोकप्रियताको कुराले पनि धेरै ठुलो भ्यालु एड गर्यो। यो सबै कुराको मिक्स भयो। सो मलाई तपाईँले सोधेको कुरामा चाहिँ मलाई चाहिँ 7-8 दिन अगाडिबाट म अब फेरि इलेक्सन लडिरहेको मान्छेले भन्ने कुरा पनि भएन होइन, तर त्यसैले म इलेक्सनको दिन म भोट मतदान गरिसकेपछि म साँझ साथीभाइलाई धन्यवाद दिएर म काठमाडौँ आएँ र मैले त्यस पछाडि म त्यसलाई एक्सेप्ट गरेँ।
अब भनेको तपाईँ फेरि त्यही निर्वाचन क्षेत्रबाटै चुनाव लड्न चाहनुहुन्छ आगामी निर्वाचन?
त्यसलाई यसरी हेर्छु, मैले त्यहाँको मतदाताको बिचमा गएर म उम्मेदवार भएर त्यत्रो मलाई 22-23 हजार मतदाताले मलाई मत दिइसके पछाडि होइन, अब अर्को इलेक्सन धेरै पर छ होइन, तर त्यो बेलासम्म होइन त्यहाँको एउटा मलाई मत हाल्ने त्यहाँको मतदाताहरूको प्रतिनिधिको रूपमा काम गर्ने मेरो ड्युटी हो।
पर छ।
तर त्यो ड्युटी मैले जसरी पुरा गर्नुपर्ने हो म पुरा गर्न सकिरहेको छैन, मेरो पार्टीको कुराले मलाई ओभरबर्डन गरेर होइन। तर म त्यहाँ साथीहरूसँग पूर्ण रूपमा सम्पर्कमा छु होइन, केही मेरा योजनाहरू छन्, कामहरू छन् मैले गर्नुपर्ने। पार्टीको अधिवेशन सकाइसकेपछि अलिक बढी टाइम दिन्छु म त्यहाँ,
हामी अन्तिममा आइसकेका छौँ सभापतिज्यू। तपाईँले केन्द्रीय समितिको बैठकमा पनि आगामी 10 वर्षको रणनीति बनाएर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो। त्यो के कस्तो खालको रणनीति हो? तपाईँले पार्टीलाई अथवा मुलुकलाई आगामी 10 वर्षमा कहाँ पुर्याउँछु, कसरी पुर्याउँछु भन्ने रोडम्याप बनाउनु भयो।
यसो त्यसमै त काम गर्न लाग्यो। जस्तो एउटा यसरी सोचेको खास चाहिँ भने जस्तै अब पार्टीको अधिवेशन छ, पार्टीको अधिवेशनमा नेपाली कांग्रेस पार्टीले पुरै छलफल गरेर हामीले चाहिँ अब स्थानीय चुनावमा नेपाली कांग्रेसलाई कसरी बढीभन्दा बढी सिट जित्ने बनाउने, त्यसपछिको फेडरल इलेक्सनमा कसरी बढीभन्दा बढी सिट जित्ने बनाउने भनेर भन्ने एउटा छलफल बहसको कुरा भयो। तर अहिले भने जस्तो नेसनल पार्टीले त हाम्रो अधिवेशनबाट त कम्तीमा पनि अब संविधान पनि बन्यो, चुनाव पनि भयो होइन, पुरानो पार्टी हार्यो, नयाँ पार्टी आयो, सबै कुरा भयो। अहिले हामी 2083 सालमा छौँ होइन, कम्तीमा विक्रम सम्वत 2093 सालसम्म 10 वर्ष अबको 10 इयर्स चाहिँ नेपालको चाहिँ यो हाम्रो संविधानको विकासक्रम कसरी जानुपर्छ होला होइन, खास गरिकन चाहिँ नेपालको इकोनोमीलाई कुन डिरेक्सनमा लिएर जानुपर्छ होला। मैले अब अहिले कुरा गर्न खोजेको चाहिँ विक्रम सम्वत 2093को नेपाललाई एकपल्ट भिजुअलाइज गरौँ न, कस्तो हुन्छ त विक्रम सम्वत 2093को नेपाल, आँखा चिम्मको सोच्दै गर्दा कस्तो होला त हाम्रो होइन, हाम्रो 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 सामाजिक विकासको स्थिति के होला, हाम्रो सांस्कृतिक विकासको अवस्था कस्तो होला, हाम्रो कन्स्टिट्युसनले दिएका नागरिक अधिकारहरू प्राप्तिको कुरा कस्तो होला, एउटा पाटो यो भयो होइन।
अहिलेको र 10 वर्षपछिको फरक के हुन्छ?
अब यता पूर्वाधारको विकासको सन्दर्भमा हामीहरू कहाँ पुगेका होलाौँ, हाम्रो एजुकेसनको अवस्था के होला, हाम्रो हेल्थको अवस्था के होला, हाम्रो केटाकेटीहरू त्यो बेलामा चाहिँ अहिलेको जस्तै सबै वैदेशिक रोजगारीमा गइरहेका हुन्छन् कि अथवा ती गएका मान्छे पनि फर्केर आएका हुन्छन् कि।
फर्केर
एकपटक पहिला एकचोटि त्यसलाई एकचोटि सोच्नु त सोचौँ, अनि यस्तो हुनुपर्छ भन्ने सोचेपछि त्यसलाई प्राप्त गर्नुको लागि आज के गर्यो भने 2083मा के गरियो भने चाहिँ 2093मा त्यो अचिभ हुन्छ होला होइन त। जस्तो फर इक्जाम्पल अहिले म खानपिनमा, आफ्नो चाहिँ व्यायाममा, यो सबै कुराहरूमा मैले सचेततापूर्वक अहिले काम एकछिनलाई माने मैले गरेँ भने के सोचेर गरिरहेको हुन्छु भनेदेखि भने होइन, म अबको 30 वर्षपछि 35 वर्षपछि होइन, त्यो एकदम वृद्ध भएको बेलामा चाहिँ त्यो बेलाको मेरो जीवन हिँडडुल गर्न सक्ने, त्यो बेलाको चाहिँ मैले कम्तीमा चाहिँ आफ्नो परिवारसँग राम्रोसँग बस्न सक्ने, मेरो मेमोरी ठिक हुने, यो सबै कुराहरू त्यतिखेर मलाई प्राप्त गर्नु छ भने मैले अहिले यो गरेँ भने चाहिँ मेरो रिजल्ट त्यो हुन्छ। व्यक्तिले आफ्नो जीवनको बारेमा सोध्छ होइन त। अहिले मैले एजुकेसन इन्भेस्टमेन्ट गरेँ, मेरो छोराछोरीको गरेँ भनेदेखि भने अबको 10 वर्षपछि राम्रो रिटर्न पाउँछ भनेर सोध्छ होइन त। सबैले यसरी त निर्णय गरे हुन्छ। अनि पार्टीको काम चाहिँ देशको बारेमा त्यही होइन त। 2093 ल धेरै परको नसोचौँ ल, 2093को नेपाल यस्तो बनाउनु पर्ने छ, 93को नेपाल यस्तो बनाउनुको लागि 83मा यस्तो यस्तो गर्नुपर्ने छ, यस्तो यस्तो गर्ने कुराको भाग काङ्ग्रेसको भागमा चाहिँ यो पर्छ है भनेर सोच्यौँ भने कम्तीमा पार्टीको दैनिकीमा त्यतातिर हाल्ने कोसिस त होला। अब सोच्दै सोचेन भने चाहिँ पार्टी कस्तो हुने भयो भन्ने मेरो चिन्ता हो भने पार्टीको काम भनेकै जम्मा एउटा चुनावको धन्दा।
तपाईँ अहिले त्यसमा काम गर्दै हुनुहुन्छ त्यसमा?
म मेरो आफ्नो टिम हामी सबै त्यसमा काम गरिरहेका छौँ।
सभापतिज्यू, हामीलाई यतिन्जेल समय उपलब्ध गराइदिनु भयो, यतिन्जेल कुराकानी गऱ्यौँ। तपाईँ भन्न बाँकी भन्नुपर्ने कुराहरू केही थिए कि यो विषयमा?
खालि एउटा मात्र कुरा, जस्तो अहिले नेपाली कांग्रेस पार्टीभित्र हामीहरूले यही तपाईँले सोधेको लास्ट क्वेसनमै यो जोडिन्छ होइन, हामी प्रत्येक शुक्रबार अहिले नेपाली कांग्रेस पार्टीको कार्यालयमा द ग्रिन टेबल भनेर छलफल गर्छौँ होइन।
ग्रिन टेबल
त्यो इभेन्ट होइन, त्यसलाई एउटा पार्टीमा कार्यालयमा एउटा ग्रिन टेबल भन्ने कार्यक्रम हुन्छ भनेर बुझे पनि भयो, सोचे पनि भयो होइन। योभन्दा अघिल्लो हप्ता हामीले नेपालको मुभीहरूको चलचित्रको अहिलेको अवस्था कस्तो छ, चलचित्रहरूले हामी कहाँ ठिक ढङ्गले व्यापार गरिरहेका छन् कि छैनन् भन्ने बारेमा गऱ्यौँ।
छलफल गर्नुभयो।
त्योभन्दा अलिकति अगाडिको सातामा हामीले नेपालमा चाहिँ यो किन धेरै रोड ट्राफिक एक्सिडेन्ट हुन्छ भनेर गफ गऱ्यौँ। अलि यतापट्टि आइसके पछाडि चाहिँ किन आन्दोलनमा धेरै प्रहरीहरूको बल प्रयोग हुन्छ, किन दमन नै पहिलो चोइस हुन्छ भनेर कुराकानी गऱ्यौँ। त्योभन्दा अलिकति अगाडि जाँदै गर्दाखेरि हाम्रो नेपालको युथहरूको सबैभन्दा अहिले खास गरिकन मधेसतिर गएर हेर्नुभयो भने सबैभन्दा ठुलो समस्या भनेको ड्रगको समस्या छ र हामी कुराकानी गरिरहेको छैनौँ। त्यसको अर्को हप्ता आएर हामीले यो पहाडको बाँदरदेखि मधेसको नीलगाईसम्म होइन, बाघदेखि चाहिँ गैँडासम्मको यो मान्छे र वन्यजन्तुको बिचको द्वन्द्वको कुराकानीहरू गऱ्यौँ, छलफल गऱ्यौँ। छलफल गरेको त्यसलाई अब हामी कम्पाइल गरेर हाम्रो एमपिजहरूलाई योसँग लगेर जोड्छौँ, कुराकानी गऱ्यौँ होइन। पोलिटिकल पार्टी सोसाइटीसँग पूर्ण रूपमा अलग भएर समाजका विषयहरू के हुन्, समाजका मुद्दाहरू के हुन्, तीसँग सबै अलग थलग भएर छुट्टै टापु जस्तो भएर देशको चाहिँ हामी खास जिम्मा हामी लिन्छौँ, हामी राजनीतिक कुरा मात्रै गर्छौँ, यस्ता यी थोत्रा कुराहरू गर्दैनौँ भन्ने हामीले 10, 15, 20 वर्ष यसरी गऱ्यौँ है। यो अहिले मैले भनेको सबै कुराहरू राजनीतिक कुरा नभए के हुन्छ? यदि यी राजनीति होइनन् भने राजनीतिको विषय के हो त? पहाडमा बस्ने मान्छेलाई आजको दिनमा सबभन्दा ठुलो विषय के छ सोध्यो भने बाँदरको कुरा भन्छ होइन।
बाँदर
मधेसमा बस्ने बाबुआमालाई सोध्यो भने ड्रगको कुरा भन्छ उसले होइन है। अनि यी सबै कुराहरू चाहिँ पोलिटिकल पार्टीको विषय होइनन् र यसको वरिपरि राजनीतिक दलहरूको चिन्तन घुम्दैन भने त्यो के हुन्छ भने त्यो केवल सत्ताको खेलाडी मात्रै हुन्छ। त्यसले राजनीतिक दलहरू सत्ताको व्यापारी मात्रै हुन्छ। राजनीतिक दलको नेताले जम्मा एउटा मात्र नाफा घाटा मात्रै हेर्छ, यो चुनावदेखि चुनावसम्म मात्रै हुन्छ।
चुनावदेखि चुनावसम्म हेर्ने
यो कुराबाट पार्टीहरू निस्कनुको निम्ति रातारात निस्कँदैनन्, किनकि हाम्रो लर्निङ प्रोसेस त्यस्तो भइसक्यो। वायरिङ, मेरो वायरिङ त्यसरी भएको छ है। म त्यो 16 कि 17वटा कार्यक्रम भयो, म प्रत्येक कार्यक्रममा बस्छु। सुरु सुरुमा त त्यो कार्यक्रममा मलाई त्यो मान्छेहरू जुटाउनै गाह्रो हो। कतिले पछाडि के भनेर कुरा काटेको पनि मैले सुन्थेँ त्यहाँ भने, थाहा पाउँथेँ भने सभापति कहाँ यो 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 एनजिओ जस्तो कार्यक्रम भएर खास राजनीतिक कुरा गर्नु पऱ्यो नि होइन भन्ने पनि भयो होइन।
आन्दोलनका कुरा गर्नु पर्यो।
तर बिस्तारै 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 त्यो एउटा खालको वातावरण बन्दै गएको छ। मैले एक सन्दर्भ किन उठाएको भने मेरो अनुरोध हो बाह्रखरी जस्तो स्थापित भएको सञ्चार माध्यमलाई पनि राजनीतिक दलहरूले जे कुराहरू गलत गरे भन्ने कुराहरू लामो समयदेखि हामीले सञ्चार माध्यमको मार्फत समाजलाई बतायौँ, त्यो कुराहरूलाई छोडेर नयाँ कुराहरू गर्ने कोसिसहरू गरेको कुराहरूलाई पनि त्यसलाई पनि त्यसै गरिकन बुझिदिएर सोसाइटीसँग ल्याएर जोडिदिनुपर्छ होइन। मैले अहिले पछिल्लो समय के देखेको छु भने हामीले यो खालको प्रयासहरू जस्तो अहिले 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 यो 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 खालका थुप्रै कामहरू अहिले हामीले गरिरहेका हुन्छौँ होइन। तर समाजलाई के लागिरहेको हुन्छ यतिखेर कि अब यी कुरा पिपलका बिचमा समाजमा पुग्ने भनेको त सञ्चार माध्यमको मार्फत भयो। मैले कुनै कटु वचन बोलेँ त्यो समाचारको विषय हुने भयो, मैले सरकारको बारेमा के कुरा भने त्यो समाचारको विषय हुने भयो होइन, अथवा मेरा बारेमा कसैले भने त्यो समाचारको विषय हुने भयो।
कसैलाई गाली गर्नुभयो।
यस्तै यिनै कुराहरूबाट बरु यो चाहिँ मेरो लागि थोत्रा कुराहरू हो। यो थोत्रा कुराहरूबाट थोत्रा भनेको मैले कुन अर्थमा भन्नु खोजेको भनेदेखि भने यो रेटोरिक्सहरूबाट निकालेर पिपुलसँग पार्टीलाई जोड्नु पर्यो भनेर गरेका प्रयत्नहरू पनि सोसाइटीको बिचमा हामीले पुर्याइदिनुपर्छ। अनि त्यसपछि बल्ल पार्टीहरूले चाहिँ आफूलाई मेरो भनाइ चाहिँ त्यो रिलर्निङ गर्नुपर्ने भयो कि पहिला सिकेको कुरालाई निकाल्नु पर्यो, स्लेट सफा गर्नु पर्यो, नयाँ कुरा सिक्नु पर्यो। यो नयाँ नयाँ कुरा सिक्ने प्रोसेस गाह्रो छ। हेर्नुहोस्,
सभापतिज्यू, यो पोलिटिकल पार्टीहरूको चाहिँ यो सत्ताभन्दा बाहिर हुँदा मात्रै यस्ता विषयहरू अलि आउँछन्, जनतासँग जोडिनुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरू पहिले सत्तामा हुँदाखेरि यसरी जस्तो ग्रिन टेबल चलाउनु भयो त्यसरी सोच्नुहुन्थ्यो?
मैले यसलाई यसरी राखौँ, नेपाली कांग्रेस पार्टी बकाइदा सरकार भएको बेलामै, त्यतिखेर म पार्टीको महामन्त्री थिएँ, पार्टीको महामन्त्री भएको बेलामै मैले सुरु गरेको पार्टीमा यो पार्टीमा तपाईँले याद गर्नुभयो भने त्यो बेलामा नेपाली कांग्रेस पार्टीभित्र त्यतिखेर मैले बिपीको एउटा ठुलो साहित्य सम्मेलन गरेर सुवर्ण शमशेर इकोनोमिक सिरिज भनेर मल्टिपल, मेरो पार्टी नै यस्तो बनाउनुपर्छ, पार्टी कार्यालय यस्तो हुनुपर्छ।
पार्टी कार्यालयमै बनाउनु।
पार्टी कार्यालय भनेकै हामीले त्यहाँ ठुलो स्मल मिडियम इन्टरप्राइजेसको नेसनल एउटा ठुलो एउटा महोत्सव गरेर त्यहाँ भनेको पार्टी भनेको ज्ञानको केन्द्र हुनुपर्छ, पार्टीको पिपलहरूको छलफली आउनुपर्छ। तर म पार्टी प्रेसिडेन्ट हुने नहुने कुराको फरक के भयो भने त्यो बेलामा ती कुराहरू चाहिँ इभेन्ट जस्तो मात्र भयो, पार्टीको कल्चर बनाउने कुरा मैले गर्न सक्ने कुरा भएन होइन।
अहिले तपाईँले कल्चर बनाउनु भएको छ।
यसलाई पार्टीको यो फेरि कुनै मैले भने यो कार्यक्रम होइन, यो पार्टीको थट प्रोसेस हुनुपर्छ। यो जस्तो अझ म त के भन्छु भने गभर्मेन्टमा भएकोले अझ बढी गर्नुपर्छ भन्ने कुरा हो मेरो। अहिले हामी लोकल गभर्मेन्टमा छौँ नि, त्यो लोकल गभर्मेन्टले के गर्ने भन्ने कुराको बारेमा छलफल हुने एउटा केन्द्र। जस्तो अहिले मैले एउटा the governance institute भनेर मैले भर्खर सुरु गरेको छु। त्यो the governance इन्स्टिट्युटको काम भनेको के हो भने हाम्रा स्थानीय सरकार र प्रदेश सरकारहरूले के गर्नुहुन्छ र के गर्नु हुँदैन, यत्रो वर्षको अनुभवले हामीलाई के सिकायो, भन्ने बारेमा भाषणको विषय होइन, एउटा छुट्टै संस्थाले नै यसको बारेमा काम गरिराख्नुपर्छ, जसले गर्दाखेरि भोलि गएर एउटा वडामा वडा अध्यक्ष जितेर आयो भने पनि होइन, यति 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 लिमिटेड रिसोर्सेस छ, 10-12 वर्षको अनुभव भइसक्यो, कहाँ पैसा हाल्दै गर्दा रिटर्न आउने रहेछ नआउने रहेछ, कहाँ रिटर्न नआए पनि हाल्नुपर्ने रहेछ, सिक्यो नि त हाम्रो अनुभवहरू। अनि त्यो चाहिँ व्यक्तिसँगै हराउने हो त, यसलाई संस्थागत गर्नु परेन होइन। यस्तो यो मैले कुन अर्थमा मात्र भन्नु खोजेको भन्थ्यो भने पोलिटिकल पार्टीहरू चलाउने तरिकै बदल्नु पर्ने छ। जुन कुरा मैले आज कङ्ग्रेसको सभापति भएर गर्ने कोसिस, तपाईँले आज हामीले पार्टीको बारेमा कुरा गरेको हुनाले गर्दा तपाईँले छुट्यो कि भन्नुभयो। अब सुन्ने गर्दा मान्छेले के लाग्यो, पहिलो भागमा हामीले त हाम्रै पार्टीभित्रको अदालतको बारेमा गफ गरौँ होइन, त्यो मेरो लागि 20% हो।
गऱ्यो
मेरो 80% मेरो समय अहिले गइरहेको, मेरो चिन्तन, मेरो हेड स्पेस गइरहेको भनेको चाहिँ पार्टीलाई नै, नेपाली कङ्ग्रेस पार्टीलाई अलिकति यसलाई फेरि रिपोजिसनिङ गर्ने, रिस्ट्रक्चरिङ गर्ने, यो विषयको सन्दर्भमा चाहिँ मेरो प्राथमिकता त्यो कुरामा बढी छ।
मुख्य हुन्छ सभापतिज्यू, हामीलाई समय उपलब्ध गराइदिनु भयो, व्यस्त हुनुहुन्छ, व्यस्तताका बावजुद पनि समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.
उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका सभापति गगन थापा। उहाँसँग आज हामीले नेपाली कांग्रेस सरकार आगामी राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यहाँहरूले यतिन्जेल साथ दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद। नमस्कार।